फुल हामी जुन चढाउँछौँ, फुलबारीमा फुल्ने फुल, ईश्वरलाई देवदेवीलाई हामी जुन चढाउँछौँ त्यो फुल दीर्घ हुन्छ।
हजुर, दीर्घ फुल हुन्छ। हजुर,
तर अहिलेका धेरै जान्ने प्रा प्रा डा इत्यादिले त्यो फुल ह्रस्व हुनुपर्छ भनेर यिनीहरूले त्यसलाई पनि बिगारे।
भाषा चाहिँ पछिल्लो चरणमा विभिन्न किसिमले यहाँले भनिहाल्नुभयो, भाषा जान्नेहरूले नै यो बिगारे।
त्यस बेलाको त्यो शब्दकोश जुन थियो 58 सालको शब्दकोशमा चाहिँ 76वटा पृष्ठ घटाइदिनु भएछ।
ओहो,
2000 जति शब्दको प्रविष्टि नै हटाइदिएर सोही सम्पादक मण्डलका एक सदस्यले चाहिँ यस्तो भाँडभैलो मचाउनु भएको रहेछ।
नमस्कार। भाषाको छ विशाल चौर जसमा गर्दै ठुलो तर्खर, भई कोही फरवार्ड रेफरी कुनै ब्याकिङ र गोलकिपर, खेल्दैछौँ फुटबल बालक सबै साहित्यको बेसरी, हावा छैन परन्तु भित्र उसमा गुड्दैन केही गरी। खेल्नै हो अभि खेल यो यदि भने, खेल्नै हो अब खेल यो यदि भने, चाँडो अगाडि सरी ल्याउँ शुद्ध विचार पम्पौसमा, जोडौँ र त्यो सुस्तरी। हावा जागृतिको क्रमैसित भरौँ सर्वत्र त्यो टन्न होस्, भर्दा जोड परेर किन्तु पहिल्यै टुट्ने र फुट्ने नहोस्। त्यो घात प्रतिघात चङ्क्रमणको चातुर्य सौदामिनी, लड्न साथ उडेर चक्कर लिँदै घुम्दै रहोस् फनफनी। खेल्छौँ हामी जति उति चटपटे उसको नयाँ रङ्ग होस्, सारा दर्शक वर्ग मस्त सुरमा ताली पिटी दङ्ग होस्, सारा दर्शक वर्ग मस्त सुरमा ताली पिटी दङ्ग होस्। यो कवि शिरोमणि रचनावलीबाट कवि शिरोमणि लेखनाथ पौडेलको सुप्रसिद्ध कविता साहित्यको फुटबल, यो कविता मैले सुनाएँ। म सनतकुमार वस्ती हजुरहरू सबैलाई आजको यो संवादमा स्वागत छ र म अहिले साहित्य पोस्टको यो कार्यालयमा छु र आज हामी साहित्यको क्षेत्रमा, भाषाको क्षेत्रमा धेरै ठुलो काम गर्ने एकजना सुविख्यात व्यक्तित्व चूडामणि गौतमजीसँग संवाद गर्दैछौँ। आउनुहोस्, सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। साहित्य पोस्टका हाकिम यहाँ हुनुहुन्छ, स्वागतम।
र हजुरलाई स्वागत छ। यो साहित्य पोस्टले भाषा शुद्धिकरण अभियान चलाइरहेको छ र यो शुद्धिकरण अभियानमा यहाँहरूको यो यस्ता पुस्तकहरूले हामीलाई मार्गनिर्देशन दिइरहेछ र हामी कुन बाटो हिँड्नुपर्ने हो हजुरहरूले मार्गनिर्देशन गर्दै हुनुहुन्छ र गर्नुहुनेछ भन्ने आशाका साथ आज हामीले स्टुडियो निम्त्याएका छौँ र यस विषयमा चाहिँ हाम्रा पाठक र दर्शकहरूलाई राम्रोसँग बुझ्ने गरी यसको खास कुरा के हो बताइदिनु होला है त।
धेरै धन्यवाद। र मैले जे जानेको छु त्यो कुरा मैले बताउने हो। मेरो हिसाबमा म स्पष्टसित बताउन प्रयास गर्छु। अब तर मेरो चाहिँ जुन व्यक्त गर्ने कुरा हो त्यसले भाव स्पष्ट कि हुन्छ कि हुँदैन थाहा छैन, तर म प्रयास गर्छु।
हुन्छ हजुर, हस्, बस्नु हजुर।
अब हामी नेपाली भाषालाई अत्यन्त माया गर्ने र नेपाली शब्दकोशमा धेरै लामो समयदेखि निरन्तर काम गरिरहनुहुने वयोवृद्ध, ज्ञानवृद्ध, अत्यन्त सम्मान्य व्यक्तित्व हुनुहुन्छ चूडामणि गौतमज्यू विद्वद्वर, म उहाँलाई स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद।
नमस्कार हजुरलाई। आज हामी धेरै लामो समयपछि हजुरसँग यसरी संवाद गर्ने सुअवसरमा जुटेका छौँ साहित्य पोस्टको यो स्टुडियोमा। र प्रसङ्ग के छ भनेदेखि हजुरले धेरै लामो समयदेखि नेपाली भाषाका लागि शब्दकोश निर्माण गर्ने काममा र भाषाको शुद्धिकरण अभियानमा धेरै लामो समयदेखि काम गर्नुभएको छ। त यिनै कुराहरूको बारे केही जिज्ञासाहरू लिएर केही संवादको लागि म उपस्थित भएको छु।
हजुर,
अब पहिले कुरा कहाँबाट सुरु गरौँ भनेदेखि चूडामणि गौतम भन्ने बित्तिकै हाम्रो नेपाली समाजमा खास गरिकन अङ्ग्रेजी ग्रामर लामो समयसम्म लेख्ने र यहाँकै अङ्ग्रेजी ग्रामरका किताबहरू पढेका दुई पुस्ता अहिले हामीसँग छन्। त्यो अङ्ग्रेजी भाषाको व्याकरण ग्रामर सम्बन्धी काम गर्दा गर्दै पछिल्लो समयमा चाहिँ फेरि नेपाली शब्दकोशतिर लाग्नु भएको छ। पहिले चाहिँ त्यहाँबाट सुरु गरौँ कि त्यो अङ्ग्रेजी ग्रामरको निर्माण अनि त्यतातिरको कार्य कहिले सुरु गर्नुभएको थियो र हरेक वर्ष फेरि नयाँ नयाँ निस्किरहन्थे ग्रामरहरू, त्यो कसरी ताजा बनाउनुहुन्थ्यो, यसबारे सानो जिज्ञासा छ।
मैले अलिकति आफ्नो कुरा भन्दाखेरि अहमभाव जस्तो देखिएला, तर अब मैले मूलभूत कुरा भन्नै पर्छ। म कक्षा 4देखि कक्षा 10सम्म हुँदा कक्षामा कहिल्यै पनि म दोस्रो हुन्न थिएँ। मलाई त्यहाँ जुन जुन विषयहरूको पढाइ हुन्थ्यो ती सबै विषयमा म चाहिँ अलिकति प्रतिभाशाली नै रहेछु र शिक्षकहरूले पनि मलाई त्यही अनुसार आदरको दृष्टिले हेर्नुहुन्थ्यो, सिकाइदिनुहुन्थ्यो।
हजुर हजुर
मैले कुनै कुनै शब्द लेख्दाखेरि नजानेको छ भने पनि त्यसलाई पनि मलाई सिकाइदिनुहुन्थ्यो। र यसो गर्नाले अङ्ग्रेजी मैले जुन एसएलसीसम्ममा मैले जो पढेँ सिकेँ र नेपाली भाषा मेरो मातृभाषा पनि मैले त्यही अवधिमा सिकेँ।
हजुर।
त्यो मेरो सबैभन्दा पहिलेको सिकेको त्यति नै मात्रै हो। मैले हुन त पछि आएर बिए बिएलसम्म गरेँ, तर मलाई लाग्छ मेरो प्रारम्भिक पढाइ र मलाई जीवनमा सबभन्दा उपयोगी पढाइ त्यही मेरो एसएलसीकै हो भन्ने म ठान्छु।
त्यही त, यो पुरानो कुरा आयो। एसएलसी भन्नाले हामी कति सालमा पुग्छौँ
म 16 वर्षको उमेरमा चार खाले एबिसिडी सिकेको मान्छे,
भनेपछि 2016 सालतिर, 2000मा जन्म यहाँको हो कि?
2016 सालतिर 16 वर्षको मान्छेले बल्ल एबिसिडी सिकेको मान्छे। र मलाई के थाहा छ भने 4 क्लासमा भर्ना भएँ। त्यही हाम्रै गाउँमा एउटा श्रीराम संस्कृत विद्यालय भन्ने थियो।
हाम्रो गाउँ भन्नाले कहाँ?
हाम्रो गाउँ भन्नाले तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वडा नम्बर 2 पाक्तिन भन्ने ठाउँमा मेरो जन्म भएको हो।
हजुर, पाक्तेन भन्ने ठाउँमा 2000मा जन्म भयो। अहिले ठ्याक्कै 81 वर्षमा हिँड्दै हुनु।
81 वर्ष, अब केही महिना मात्रै बाँकी छ र असोज 1 गते फेरि म 82 टेक्दैछु।
त्यही छ। अनि 16 सालमा हजुरले एसएलसी,
16 सालमा त एसएससी दिने प्रमुख आधार एबिसिडी सिकेको,
ए 16 सालमा 16 वर्षमा सिकेँ। हजुर हजुर
अनि 2021 सालमा एसएलसी दिएको 21 वर्षको उमेरमा।
हजुर
र त्यस बेलासम्म मलाई यो ग्रामरको कल्पना कुनै गरेका थिइनँ।
हजुर।
र पछाडि हुँदै जाँदाखेरि त्यो एसएलसी परीक्षा दिएर घर जाँदा मेरै दाजु एकजना गिरिराज गौतम हुनुहुन्थ्यो, अनि प्रतिभाशाली शिक्षक हुनुहुन्थ्यो। बाटोमा जाँदा उहाँले मेरा गोप्य कुराहरू खोलिदिनु।
ए के थिए त्यस्ता गोप्य कुराहरू?
त्यस्ता गोप्य कुराहरू के थिए मैले थाहै पाएको थिइनँ त्यस बेलासम्म। उहाँले भन्नुभयो, ए चूडामणि, तिमीलाई त थाहा छैन होला, तिमीलाई भोलिपल्ट जुन विषय पढाउनु पर्नेछ, जुन पाठ पढाउनु पर्नेछ, त्यो हामी अघिल्लै दिन राति होमवर्क गर्थ्यौँ।
हजुर
अङ्ग्रेजीले अङ्ग्रेजी, म्याथमेटिक्स, नेपाली जुन जुन विषयका शिक्षक हौँ, तिमीले हामीलाई सबलाई कजाएर राखेका थियौ र भोलि भएन भने फेरि तिमीले बिचमा सोधिदिन्थ्यौ, हामीलाई लाज हुन्थ्यो।
हजुर
त्यस कारण हामीले तयार भएर बस्नु पर्थ्यो। त्यस्ता खालका तिमी विद्यार्थी थियौ
हजुर
र तिमी कुनैमा पनि कमजोर थिएनौ भन्नुभयो।
हजुर
अनि अर्को एउटा कुरा चाहिँ मैले 4 कक्षा हुँदाखेरि नै एउटा सानो कसैले लेखेको ग्रामरको किताब पढ्नु पर्थ्यो।
हजुर।
त्यसमा एउटा डेमोन्स्ट्रेटिभ भन्ने शब्द थियो।
हजुर।
डेमोन्स्ट्रेटिभमा 13वटा अङ्ग्रेजी अक्षर थिए।
हो।
र त्यो हुँदाखेरि मैले यसो डेमोन्स्ट्रेटिभ 13वटा अक्षर यत्रो यत्रो लामो हुँदो रहेछ, कसरी जान्ने होला अङ्ग्रेजी भनेर मलाई त्यो पहिलो दिन पढेको ठाउँ पढेको दिन लामो स्पेलिङ भएको यस्तो शब्द हुँदो रहेछ, के जानिन्छ होला भनेर म अलिकति त्यस बेला हरेस खाएको थिएँ।
धेरैवटा लेटर भएको, लामो स्पेलिङ भएको।
अनि फेरि गुरुले भन्नुभएको छ भोलि सबैले पाठ बुझाउनु भन्नुभएको छ। एक एकवटा पाठ दिनुहुन्थ्यो। अनि उहाँले दिनुभयो। अब त्यो गयौँ, बलजस्ती गऱ्यौँ, पढ्यौँ, गएर भोलिपल्ट आएँ। अरू साथीहरू थिए, 7जना थियौँ जम्मा।
हजुर।
अनि हामी संस्कृत पनि पढ्थ्यौँ भन्नाले कौमुदी, र यतापट्टि अङ्ग्रेजी पढ्न थालेपछि बिहान कौमुदी पढ्थ्यौँ, अनि दिउँसो भएपछि हामी अङ्ग्रेजी पढ्थ्यौँ।
अङ्ग्रेजी पढ्थ्यौँ।
र त्यसो गर्दै जाँदाखेरि त्यो पढ्ने क्रममा अब त्यो भयो, गुरुले दिएको पाठ हामीले पढ्नै पऱ्यो, पढ्यौँ, मैले पनि पढेँ, अरू साथीहरूले पनि पढ्नुभएछ। अनि सोध्नुभयो मलाई नै गुरुले पहिले, अनि सोध्नुभयो ल यो शब्द के हुन्छ, ल भन त, स्पेलिङ भन भनेर भन्नुभयो। अरू शब्दहरू पनि थिए त्यहाँ, ती शब्दहरूका पनि मैले सरासर भने, रोकिनु परेन।
हजुर।
अनि त्यो शब्द पनि त्यो विशेषण र सर्वनाममा प्रयोग हुन्थ्यो त्यो शब्द, त्यो सङ्केतवाचक विशेषण अथवा सङ्केतवाचक सर्वनाम हुन्थ्यो नेपालीमा, त्यो पनि मैले रोकिनु परेन।
हजुर।
अरू साथीहरूलाई सोधेको प्रायः साथीहरूले उत्तरै दिन सक्नु भएन। र यसरी गर्दै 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 जाँदा जुन कुरालाई मलाई त्यति अप्ठ्यारो लागेको थियो जिन्दगीमा, त्यही मान्छे चाहिँ अहिले ग्रामर लेख्ने भयो।
हजुर हजुर। ए अघि अचम्मको कुरा छ।
अझ म आफैलाई अचम्म लाग्यो।
यो एउटा अत्यन्तै रोचक पुरानो संस्मरण सुनाउनु भयो। अहिले 81 वर्षमा हिँड्दै हुनुहुन्छ र सुनाउँदै हुनुहुन्छ भर्खर 21 वर्षको उमेरमा भएको कुरा।
हजुर,
र यो चाहिँ एउटा अङ्ग्रेजी ग्रामर बनाउनका लागि एउटा प्रेरणा जस्तो घटना भयो होला।
त्यो त अवश्य नै।
हजुर। अनि यस पछाडि ग्रामरको किताबहरू लेख्ने सन्दर्भ कहिलेदेखि सुरु भयो, त्यतातिरको चाहिँ अलिकति कुरा गरौँ।
त्यो के भने मेरो पृष्ठभूमि कक्षा 9-10 मा एउटै किताब पढाइ हुन्थ्यो अङ्ग्रेजीको, त्यो मैले 6 महिनामै पढिसकिहालेको हुन्थेँ।
हजुर। हजुर।
माने त्यसका माने कति नआउने मानेहरू पनि थोत्रा थोत्रा शब्दकोश कुनै कुनै भेटेर इन्डियन शब्दकोशबाट मैले घोकिसकेको हुन्थेँ। अनि त्यसबाट पढाउँदै थिएँ। एकपल्ट यस्तो घटना भयो, म 8 क्लास पढ्दैखेरि मैले 9-10 को किताब पढिसकेको थिएँ।
ए बाफरे, कति तीव्र।
मलाई त्यो अब त्यो त्यसै काम छैन नि त, 2 महिना सकिजान्छ 8को कोर्स मैले, अनि म त त्यसै खाली छु, अनि पढेँ।
अनि त्यसपछि धमाधम 9-10 क्लासको। हजुर।
पछि के हो भने मेरा हेड सर एकजना हुनुहुन्थ्यो, छविलाल सिटौला भन्ने, अङ्ग्रेजी नै पढाइरहनु भएको त्रिचन्द्र कलेजबाट। अनि उहाँ ट्युसन पढाउनुहुन्थ्यो, म चाहिँ ट्युसन पढ्दिनँ थिएँ, मसँग पैसा पनि थिएन र मलाई पढ्नु पनि पर्दैन थियो।
हजुर। हजुर। ओहो। हजुर।
अनि मेरै 4-5 जना साथीहरूले, एसएलसी दिनुपर्ने साथीहरूले, ए हामीलाई यो त ट्युसन पढ, हामी 20 रुपियाँ दिन्छौँ, एकै सालको कुरा होइन, एकै सालकै हो, अलिक अगाडि एकै सालको कुरा 20-20 रुपियाँ दिन्छु भनेर 5 जना साथीहरू। अब म सक्दिनँ त्यसरी भन्दा, सक्छौ तिमीले, हामीलाई सिकाइदेऊ न। त्यही अन्त मैले सिकाएँ। सिकाएपछि झन् मलाई रफु चक्कर भयो त्यहाँ,
हजुर।
किनभने 8 क्लासमै मैले 10 क्लासको चाहिँ मेरा साथीहरूलाई मैले पढाउनु पर्यो।
ओहो, यो त अचम्म।
त्यहाँ अनि त्यो गाउँको ठाउँ त्यस्तो ठाउँमा हल्ला भएछ, चूडामणिले 8 क्लास हुँदैखेरि मेरो 10 क्लासका
केटाहरूलाई पढाउँछ।
ट्युसनहरूलाई खत्तम गरिदियो।
त्यही त, कस्तो रोचक कुरा सुनियो। सानैदेखि प्रतिभाशाली हुनुहुँदो रहेछ र धेरै विद्याको उपासनामा लाग्नु भएको रहेछ भन्ने बुझ्यो।
हजुर
र यसरी यो व्याकरणको, ग्रामरको लेखनतिर यहाँको वृत्ति बस्यो। र पछि त यहाँले धेरै किताबहरू लेख्नुभयो, धेरै समयसम्म। लगभग नेपालमा दुईटा पुस्ता नै सिँगै यस्तो छ जसले कि चूडामणिको ग्रामर पढेको छ र हजुरको नाम लिने बित्तिकै सबभन्दा पहिले ए त्यही अङ्ग्रेजी ग्रामर लेख्ने मान्छे भनेर मान्छेहरूले सम्झन्छ।
हजुर अहिले पनि सम्झिन्छ।
यो अत्यन्तै राम्रो कुरा हो। धेरै वर्षसम्म ग्रामरको काममा लाग्नुभयो यहाँ अघि।
हजुर
अच्छा, यो पछिल्लो चरणको कुरामा हामी जाउँ। नेपाली भाषाको यो शब्दकोशतिर यहाँ आउनुभयो। यो अहिले हामी अगाडि देखिरहेका यी सबै पुस्तकहरू चूडामणि गौतमजीले रचना गर्नुभएका किताबहरू हुन्। 111वटा किताबहरूको रचना भइसकेको छ। त्यसमा ठुल्ठुला शब्दकोशदेखि लिएर मझौला शब्दकोश, व्यावहारिक नेपाली शब्दकोशदेखि लिएर विभिन्न किसिमका विषयवस्तुमा आधारित छन् र विशेष गरेर भाषाकै उन्नयनको लागि, सम्वर्धनको लागि, उन्नतिको लागि पछिल्लो चरणमा अत्यन्त तीव्रताका साथ लाग्नुभएको छ, समर्पित भन्नुभएको छ। अब यो आजको सन्दर्भ अलिकति अगाडि बढौँ हामी।
हजुर
2068मा ललितपुरमा एउटा भेला भयो र 69मा 2069 वैशाखमा नेकसुले भन्ने आयो कि नेपाली कसरी शुद्ध लेख्ने भन्ने।
हजुर 69।
त्यसपछि 2071 माघमा नेपाली शब्दको दुर्दशा, फुलको माला, क्या मज्जा जस्ता किताब लिएर भाषा आन्दोलनमा यहाँ होमिनु भएको हो। यो अचम्मको कुरा के छ भने अङ्ग्रेजी के अरे ग्रामरको काम गरिरहेको मान्छे नेपाली भाषाको यो शुद्धिकरणको अभियानमा, आन्दोलनमा कसरी आउनुभयो, यसबारे अलिकति जिज्ञासा छ, केही भनिदिनुहोस् न।
त्यो मेरो आन्दोलनको किताब यो थियो,
सबभन्दा पहिलो किताब नेपाली शब्दको दुर्दशा, फुलको माला क्या मज्जा, के हो यो चाहिँ वास्तवमा?
सबभन्दा पहिलो किताब। अब यो भनेको के भने फुल हामी जुन चढाउँछौँ, फुलबारीमा फुल्ने फुल, ईश्वरलाई देवदेवीलाई हामी जुन चढाउँछौँ त्यो फुल दीर्घ हुन्छ।
हजुर, दीर्घ फुल हुन्छ। हजुर।
तर अहिलेका धेरै जान्ने प्रा प्रा डा इत्यादिले त्यो फुल ह्रस्व हुनुपर्छ भनेर यिनीहरूले त्यसलाई पनि बिगारे। त तिमी बिगार्छौ भने म त बाहुनको छोरो भने तिमीले दीर्घ फुललाई ह्रस्व फुल बनायौ भने तिम्रो ह्रस्व फुल यस्तो हुन्छ भनेर मैले कुखुराको फुलको माला बनाइदिएँ।
फुलको माला, त्यही त। यो पुस्तक अत्यन्त रोचक छ। यसको कभर हेर्दाखेरि थाहा हुन्छ कि नेपाली शब्दको दुर्दशा, रस्सो फुल, फुलको माला क्या मज्जा भनेर। यो अत्यन्तै तीव्र संवेदनाले भरिएको र विचारोत्तेजक रोचक पुस्तक कसरी रचना गर्नुभयो, यस्तो भावना कसरी आयो र अनि यसको पछाडि कारण के छ, यहाँले अलिकति खुलाइदिनु भएदेखि हामी स्पष्ट हुन्थ्यो।
2067 सालसम्म मैले ग्रामरसँग सम्बन्धित इङ्ग्लिस नेपाली डिक्सनरी
कति सालमा?
मैले त्यो चाहिँ सालमा 50 सालतिर, 48 सालतिर, अनि त्यस्तै अरू अरू किताबहरू पनि ट्रान्सलेसनको किताबहरू, इङ्ग्लिसबाट नेपाली, नेपालीबाट इङ्ग्लिसका ट्रान्सलेसनका किताबहरू र यस्तै यस्तै किताब गरेर करिब करिब मैले 52वटा किताब लेखिसकेका थिएँ अङ्ग्रेजीसम्म, अङ्ग्रेजी र नेपाली, अङ्ग्रेजी र नेपाली भएका किताबहरू।
50 सालतिर। हजुर। ओहो, त्यो बेलासम्म।
अनि अर्को एउटा सबैभन्दा मुख्य कुरा, मैले संस्कृत थोरै पढेको छु।
हजुर।
क्वचित भग्नम शुद्धिपास्य प्रयोगे, क्वचित भग्नम राम शब्द प्रयोगे जस्तै मान्छे म थोरै पढेको छु।
हजुर
र पछि आएर मलाई इङ्ग्लिस ग्रामर लेख्नुपर्ने भयो।
हजुर।
अब त्यो लेख्नु पर्दाखेरि ध्वनि सम्बन्धी पनि पाठ एउटा राखियो, स्कुलले राख्यो, कसरी उच्चारण गर्ने र कुन कुन अक्षरको कस्तो उच्चारण हुन्छ भन्ने अङ्ग्रेजीमै सिक्नुपर्ने पाठ आयो।
कसरी उच्चारण गर्ने भन्ने बारे।
तर मैले मट्ठु एउटा पनि पढेको थिइनँ, थाहा छैन मलाई। अनि मैले अक्सफोर्डको शब्दकोशहरू हेरेर, अक्सफोर्ड अरू अरू किताब हेरेर मैले झलक्क यहाँ केही लेख्न खोजेँ, टिप्न खोजेँ। टिप्न खोज्दाखेरि मलाई त्यही मैले थोरै पढेको संस्कृतको याद आयो। अकुह विसर्जनीयानाम कण्ठ,
आहा, कस्तो राम्रो। हजुर।
अ क ख ग घ ङ ह र विसर्गको चाहिँ उच्चारण घाँटीबाट हुन्छ है भनेर मैले उहिले बाल्यकालमा पढिसकेको छु।
कण्ठस्थानबाट हुन्छ। हजुर।
त्यहाँ पनि त्यही छ।
ओहो, आखिरमा ध्वनिशास्त्र पल्टाएर हेर्दाखेरि त आफूले सानैमा पढेको संस्कृतको सूत्र नै त्यहाँ पनि रहेछ।
ध्वनि ध्वनि इङ्ग्लिसको फोनेटिक्स त मैले नेपालीमा ध्वनिशास्त्र जानिसकेको छु, मैले थाहा नपाइकन।
हजुर हजुर।
त्यस्तै इचु एसानाम तालु इ च छ ज झ य र तालव्य स चाहिँ यी तालुबाट उच्चारित हुन्छन्।
हो,
त्यस्तै गरी उतातिर हेर्दाखेरि पनि त्यो पनि त्यस्तै मिलेको छ।
त्यही त।
त्यसकारण मैले त्यसैको आधारमा मैले लेखेँ। अनि अर्को कुरा, हाम्रो वर्णमालामा 52वटा अक्षर मान्छौँ हामी पहिल्यैदेखि, प्राचीन कालदेखि हाम्रो परम्परामा आएको कुरा त्यही हो,
हजुर। 52 अक्षर भन्नाले हामीहरूको स्वर वर्ण र व्यञ्जन वर्ण गरेर।
व्यञ्जन वर्ण गरेर।
हजुर।
त्यसो त रि री रीको त हाम्रोमा कुनै शब्द त आउँदैन।
हो,
अब रीबाट चाहिँ आउँछ, री पनि ह्रस्व रीबाट मात्रै आउँछ, दीर्घ त छैन।
त्यही त हो।
तर के भने रीको दीर्घ री र रीको दीर्घ री पनि हामीले त्यसमा 52वटा राखेका छौँ।
हजुर। हो,
किनभने यो पाणिनीय हिसाबअनुसार राखिएको हुनाले त्यो क्रममा मात्रै मैले राखेको हुँ।
त्यही त। स्वरवर्णको वास्तवमा गणना गर्दाखेरि हजुरले भनेको जस्तो हजुरले मैले पढेको समयमा यिनै वर्णहरू अ, आ, इ, ई, उ, उ, दुईटा उ पछि री, अनि दीर्घ री, अनि री, अनि फेरि दीर्घ री, अनि ए, ऐ, औ, अम, अ, 14वटा अक्षर आए, 14वटा वर्ण आए स्वरवर्णमा।
हजुर। I ओ अ।
त पछिल्लो समयमा चाहिँ यी मध्ये धेरै वर्णहरू अहिले पढ्नलाई पाइने अवस्थामा छैन, हटाइएका छन् स्वरवर्णबाट है, यस्तो लाग्दछ।
त्यो त अवश्य हो। जब मानिसहरू अथवा कुनै एउटा घडालाई समुद्रमा डुबाइदियो, समुद्रको छेउमा डुबाइदियो भने त्यो घडाले पुरै समुद्र लिन सक्दैन।
हजुर। हजुर।
त्यो जति बेलासम्म भरिन्छ, त्यो भरिएपछि त्यसको काम तमाम हुन्छ।
तमाम छ, सकिन्छ पुरा।
तर यहाँ के छ भने मैले लाल बुजक्कड भनेको छु यस्ता विद्वानहरूलाई।
हजुर।
लाल बुजक्कडको सानो कथा पनि मैले त्यो शब्दकोशमा राखेको छु।
हजुर। हजुर।
र त्यो लाल बुजक्कडहरूले चाहिँ अथवा डेढ अक्कलीले जुन आफ्नो अक्कल छ त्योभन्दा चाहिँ अर्कै वित्पाते अक्कल भिडाउने यस्ता विद्वानहरूले चाहिँ प्रयोग गर्दाखेरि त्यो भाषालाई चकनाचुर पारेको देखियो। विशेष गरेर वर्णविन्यास। वर्णविन्यास भनेको ह्रस्व दीर्घ अक्षरको हलन्त र अजन्त हुनुपर्ने, खुट्टा काट्ने कि नकाट्ने भन्ने हुनुपर्ने, ब र व दुईटा मध्येमा एउटा मात्रै ब लेख्नुपर्ने, स स स तिनवटा मध्ये एउटा दन्त्य स मात्रै लेख्नुपर्ने।
हो। हो। हो।
यस्ता यस्ता वित्पाते कुरा सुनेपछि मेरो मनले पनि मानेन र यिनीहरूले निकालेको शब्दकोश एउटा जुन 80 करोड रुपियाँ चाहिँ नेपाल सरकारले दिने प्रज्ञा प्रतिष्ठानलाई, त्यसले समेत शब्दकोश इत्यादिहरू नेपाली बृहत शब्द नेपाली शब्दकोश भनेर निकाल्यो। त्यसमा भरमार अशुद्धि थियो हाम्रो नजरमा, किनभने त्यहाँ पुराना परम्परा, शिष्टता र मान्यता भन्दा विपरीत कुरा थियो।
हजुर।
त्यसकारण त्यस्ता कुरालाई मैले स्वीकार गर्न सकिनँ।
हो। यसै कारणले यो के भन्दाखेरि नेपाली भाषामा देखिएको अराजकतालाई देखेर शुद्ध अशुद्ध स स स को उच्चारण अनि अहिले पछिल्लो समयमा धेरै चर्चामा विवादमा आएका कुराहरू यो सबै देखेर नै यहाँ उत्प्रेरित भएर यस्तो किताब लेख्नुभयो भन्ने प्रसङ्ग आयो।
हजुर हजुर हजुर
सर्वस्वीकार्य रहँदै आएको फुल दीर्घ शब्दको साटो फुल ह्रस्व गर्ने हो भने फुल पुष्पको माला पनि फुल अन्डाको माला हुँदैन त बाजे, यसले लेख्नु भएको छ। त यो हेर्दाखेरि लाग्दछ कि यहाँभित्र के के सामग्रीहरू छ, भाषामा मानक शब्दको जग राख्ने व्यक्तिहरू अनि कस्तो रूप चाहिँ ठिक हो, पदयोग कि पदवियोग, अघि ऐ वर्णको उच्चारण, मोटो स पातलो स कसरी उच्चारण गर्ने, य र ए कसरी उच्चारण गर्ने, छ क्ष क्ष छे कस्तो कस्तो छ भनेपछि यसमा चाहिँ खास गरिकन ह्रस्व दीर्घ अनि उच्चारणका भिन्नताहरूका साथसाथमा सही उच्चारण गर्नुको साटो गलत किसिमको उच्चारण अथवा सही वर्ण लेख्नुको साटो गलत वर्ण लेख्नेहरू हो, त्यसैको विषयमा यहाँले सुधार गर्नको लागि, परिमार्जन गर्नको लागि यो लेख्नु भएको छ जस्तो लाग्यो है।
हजुर।
धेरै खुसी लाग्यो यो सन्दर्भ आयो।
त्यसैले यो अर्को किताबको पनि चर्चा गरौँ। नेपाली शब्दको दुर्दशा फुलको माला यो भयो, क्या मजा। यो त्यसपछि अर्को कुन किताब यहाँको आयो? त्यो वास्तवमा अर्को प्रश्न पनि उठ्दछ कि भाषामा बिग्रिएको चाहिँ के के हो, हगि कुन कुन कुराहरू अहिले बिग्रिएको हो र किन बिगारिएको हो, यो बिगार्नेवाला को हो, यसबारेमा पनि केही चर्चा गरौँ न, किनभने सन्दर्भ त्यतैतिर पुग्यो।
बिगार्ने मान्छे त मुख्य प्रमुख मान्छे एउटा थिए।
हजुर।
तिनी सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको नेपाली विभागका शिक्षक थिए,
हजुर।
अध्यापक थिए।
हजुर।
र उनले त्यहाँका पाठ्य पुस्तकहरूमा नचाहिने ठाउँमा अथवा संयुक्त अक्षर लेखिनुपर्ने ठाउँमा त्यो संयुक्तलाई भत्काएर उनले खुट्टा काट्ने नियम बसाले। जस्तो विद्या भनेर हामी जुन भन्छौँ त्यो विद्यालाई विद या
ए, विद्या लेख्नुको साटो द र खुट्टो काटेको।
दलाई खुट्टो काटिदिने अनि या लेख्ने।
अच्छा, यो हामी लेख्दै आएको, हामीले स्वीकार गर्दै आएको शिष्ट परम्परामा आधारित विद्या माथिल्लो द र योको संयुक्त अक्षर, त्यसको साटो त्यो नलेख्ने, पछिल्लो दको खुट्टा काटिकन य लेख्ने भन्ने।
हजुर।
हजुरको यही
त्यस्तै बुद्धि लेख्दाखेरि बुद्ध धी लेखे।
त्यस्तै गरी द र दको सम्मिश्रित संयुक्त वर्ण नलेखेर दको खुट्टो काटिकन धी लेख्ने। हजुर, यो एउटा बिग्रिएको कुरा भयो।
हजुर।
संयुक्त वर्णहरूलाई टुक्र्याएर अथवा भनौँ न खुट्टा काटेर बिचमा,
अथवा द्वारा भन्दा द पहिले लेखेर व वा रा लेखे।
त्यही त द्वारा लेख्नुपर्नेमा द्वारा यस्तो लेख्दै आएकोमा द वा रा
र अनि द्वन्द्वमा द अनि द द्वन्द्वमा द
यस्तो। अच्छा,
द व
द्वन्द्व लेख्नुपर्नेमा लेख्यो के, दको खुट्टो काट्यो, व लेख्यो, नको खुट्टो काट्यो, दको फेरि खुट्टो काट्यो, अनि ओहो हो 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 यस्तो रूप पो हुने रहेछ त अघि।
पर्नेमा the the व लेख्यो, नको खुट्टो पनि काट्यो, अनि द फेरि खुट्टो काट्यो, अनि व लेख्यो।
त्यही त, यो द्वन्द्व चाहिँ हामीहरूले पढ्दै आएको द्वन्द्व हो। यस्तो चाहिँ पछिल्लो चरणमा यो भएपछि ए यिनै कुराहरूले यहाँको मनलाई व्यथित तुल्यायो अथवा
त्यो मात्रै हो र जस्तो ब र व, ब र वमा एउटा मात्रै लेख्ने, ब मात्रै चिरेको ब मात्रै लेख्ने।
व चाहिँ नलेख्ने।
त त्यसो भयो भने के हुन्थ्यो भने कोही मान्छे मन परेको मान्छेलाई आफ्नो छेउमा आउँदा ओ र आऊ भन्दा हामीले ब र आऊ भन्नु पऱ्यो,
त्यही त, वरको त अर्कै अर्थ छ हाम्रोमा, वरको रुख, त्यस कारणले वर आऊ भन्दाखेरि
ब र आऊ। अनि वकिललाई वकिल भन्नु पऱ्यो।
व पनि भन्नु पाइएन।
अह
ओहो, यसरी बिगारेको रहेछ कि भनेको बिग्रेको कुरा यो हो, यसरी बिगारिएको भनौँ न अझ।
अँ अँ अँ।
अनि अरू अरू कुन पक्ष छ यसमा?
अनि तालव्य स, मूर्धन्य स र दन्त्य सलाई दन्त्य स मात्रै लेख्ने, नलेख्ने।
ए, अरू दुइटै स नलेख्ने, त्यसको लागि उदाहरण जस्तै
अब जस्तो हामीले लेख्छौँ नि, के भन्नु भनेपछि शरद लेख्नु पर्यो भने हाम्रो त तालव्य हो।
हो, तालव्य स लेख्छ,
तर एउटा कुरा उनीहरूले संस्कृत शब्दलाई तत्सम भने, भन्नु तत्सम भन्नै नपर्ने तर भने, त्यसकारण त्यसलाई छुन सकेनन् र त्यस्तामा चाहिँ तालव्यको तालव्य राखे,
संस्कृत शब्दलाई चाहिँ तत्सम भने। ए, संस्कृत शब्दमा चाहिँ चलाएनन् वा तिनैवटा सलाई छुन आँट गरेनन्,
छुन सकेनन्, आँट गरेनन्। र षड्मुख भन्दा पनि त्यो सलाई छुन सकेनन्,
सकेनन् मूर्धन्य सलाई।
मूर्धन्य सलाई पनि, र त्यसरी नै राखे।
हजुर,
अरू नेपालीमा पनि तालव्य सलाई शाह, त्यसलाई छुन सकेनन्, राजाको थर भयो।
हजुर,
अनि अर्को शेर्पा
शेर्पाको स मोटो छुन सकेनन्, शाह र शेर्पालाई छुन सकेनन्,
मोटो छ, त्यसलाई पनि छुन सकेनन्, शेरचनलाई पनि छुन सकेन।
शेरचनलाई सकेनन्। हजुर,
र त्यसबाहेक अरू सबैलाई ती दुईटा स सलाई दन्त्य स नै प्रयोग गरे।
ए हजुर,
उदाहरणको लागि यिनीहरूले आगन्तुक नाम दिए शब्दलाई हाम्रा भाषामा अरू भाषाबाट मिल्न आएका शब्दहरूलाई आगन्तुक नाम दिए।
आएका शब्दहरू।
मैले त्यसमा कहीँ एक ठाउँ मैले व्याख्या गरेको छु। आगन्तुक भनेको अतिथि अथवा पाहुना हो, पाहुना हो।
हो हो,
त्यो पाहुना कसैको घरमा आयो भने नभनिकन आउँछ, यस दिन आउँछु भन्दैन, त्यस कारण त्यो अतिथि हो, नतोकिकन आउँछ।
अतिथि भयो, तिथि नतोकिकन आउने हुँदाखेरि। हजुर हो
आएपछि हामीले त्यसको सत्कार गर्नै पर्छ हाम्रो संस्कार अनुसार।
हो
र त्यो एक घन्टा बसेर जाओस् कि एक रात बसेर जाओस् कि 2 दिन बसेर जाओस्, बस्छ, तर उसको बसाइ क्षणिक हुन्छ, ऊ सधैँभरि बस्दैन र ऊ आफ्नो गन्तव्यमा फर्कन्छ। त त्यस्तै किसिमले आगन्तुक शब्द नाम दिने हो भने हाम्रो भाषाबाट अरबी, फारसी, उर्दू, हिन्दी, इङ्ग्लिस इत्यादिबाट आएका शब्दहरू छन्। र संसारमा के प्रचलन छ भने कुनै पनि भाषामा चलेका शब्दहरूलाई आफ्नो भाषामा पचाउन सकियो भने त्यो शब्दको भण्डार ठुलो हुन्छ भन्ने मान्यता छ।
हो, कस्तो राम्रो कुरा
जस्तो उदाहरणको लागि अब अङ्ग्रेजी शब्दलाई हाम्रो खुकुरीलाई उसले कुक्री भन्छ, त्यो शब्द त बनायो एउटा, होइन?
बनायो,
गोर्खा हामी भन्थ्यौँ, उसले गुर्खा बनायो।
गोर्खा बनायो। हजुर।
अब उसले त्यो तर उसको शब्द हालिसक्यो। अझ अर्को एउटा कुरा के अरे चाण्डालीका दोष, गुरु चाण्डालीका दोष छ नि त। त्यसरी गुरु र चाण्डालीको चाहिँ यस्तो सङ्गमको भनेर व्यङ्ग्य गरिएको छ।
गुरु चाण्डालिका भन्नाले कस्तो किसिमको दोष?
गुरु चाण्डालीका भन्नाले अङ्ग्रेजी भाषा र संस्कृत वा संस्कृत वा नेपाली वा ती अर्का अर्का भाषाको मिलन,
ए, दुईवटा अलग अलग स्रोतबाट आएका भाषाहरूलाई मिलाएर एउटा शब्द बनाउनु।
भाषा मिलाएर लाने।
हजुर हजुर।
उदाहरणको लागि लाठी चार्ज,
ए, लाठी चार्ज हो।
लाठी हिन्दी हो, चार्ज इङ्ग्लिस हो
ए, यसलाई चाहिँ गुरु चण्डालीका दोष भन्छ।
भन्नु पर्यो,
वाह, यो नयाँ कुरा आयो, एकदमै सही। भनेको दुईवटा अलग स्रोतबाट आएर मिसिएको जुन शब्द छ त्यो शब्द उपयुक्त होइन। त्यस्तो गर्नुभन्दा त्यही एउटै स्रोतबाट आएको शब्द त्यसै रूपमा राख्नु राम्रो।
होइन? गुरु चाण्डाली त्यही हो। तर म अझै भन्छु, यी हाम्रै नेपालमा भएका विद्वानहरूलाई इङ्गित गर्ने शब्द छ प्राडा।
प्राडा।
प्रा चाहिँ प्राध्यापक संस्कृत हो, डा चाहिँ अङ्ग्रेजी हो।
ए, दुईवटा। हजुर,
अनि यो प्राडालाई तपाईँले सुधार गर्नुपर्छ भने तपाईँले प्रावि लेख्नुहोस्,
ए, प्रा विद्यावारिधि, क्या बात, कस्तो राम्रो कुरा।
प्राध्यापक विद्यावारी, कि चाहिँ प्राविवि लेख्नुहोस्।
प्राडाको साटो प्रावि, प्रावि विद्यावारिधि।
तर उहाँहरू लेख्न सक्नुहुन्न, किनभने प्राथमिक विद्यालय हुन्छ।
बडा रोचक कुराहरू आयो, बडा सुन्दर कुरा उठ्यो। अनि यसरी यो के हजुरले भन्न खोज्नु भएको यो तथाकथित आगन्तुक भन्नु पर्यो होइन, आगन्तुक भनेर चिन्हित गरिएका तर वास्तवमा तिनलाई आगन्तुक भन्न नमिल्ने, किनभने आगन्तुक त आएपछि फेरि फर्केर गइहाल्छन् यिनीहरू त,
त्यसलाई हाम्रो भाषामा हाम्रो त ती जाँदैन फर्केर, कसरी आगन्तुक भए भन्ने मेरो प्रश्न
त्यसैले तिनलाई आगन्तुक भन्नु हुँदैन भन्ने साह्रै राम्रो तर्क, साह्रै राम्रो। भनेपछि त्यो आगन्तुक शब्दहरूमा आएका चाहिँ स स सहरूलाई बिगार्ने काम पनि गरिएको।
गरेको छ। त्यसका विशेष गरेर
जस्तै उदाहरणमा जाउँ त हामी,
उदाहरण जाँदाखेरि जस्तो कानुन
ए कानुन, कानुन चाहिँ अब मूल रूपमा प्रयोग गरिँदै आएको शिष्ट परम्परामा दीर्घ नै हो।
दीर्घ हुन्छ नु, अरब, यो अरबी शब्द हो पहिले आउँदाखेरि,
हजुर,
अहिले कानुन बनाए।
अहिले कानुन ह्रस्व भयो। हजुर,
अनि त्यस्तै गरेर गरिब
अच्छा, गरिब, गरिब भन्ने बित्तिकै याद आउँदछ महाकवि देवकोटाले लेखेको कविता, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि।
हो, गरिब,
यो गरिबलाई के बनाइयो फेरि?
गरिबलाई ह्रस्व बनाइयो,
ओहो, यो गरिब चाहिँ दीर्घ हुँदाखेरि वास्तवमा गौरवशाली थियो, गरिब पनि छन्द पनि मिलेको थियो।
छन्द मिलेको थियो, छन्द मिलेको थियो,
अब ह्रस्व गरिब बनाएपछि साँच्चै शब्द नै गरिब भयो जस्तो लाग्यो। यो वास्तवमा यो गरिबको रूप चाहिँ पहिले गरिब री दीर्घ भएको व थियो, अझ ब पनि चिरिएको थियो कि थिएन थाहा छैन, चिरिएको थियो, तर पछिल्लो चरणमा र ह्रस्व गराइयो।
थियो थियो
एकदम ठिक भन्नुभयो। भने यस्ता शब्दहरू खुब चर्चामा आएका छन्, जस्तो शहीद भयो, शहीदलाई चाहिँ हामी मोटो स लेखेर दीर्घ ही लेखेर शहीद लेख्दथ्यौँ होइन, त्यसलाई अहिले चाहिँ स पातलो ह्रस्व ही गरेर शहीद गराइदिएछ।
हो।
यिनै कुराहरूको इङ्गित गर्नुभयो जस्तो लाग्यो मलाई। जस्तो शहीद, शहीद, शहीद। त्यसै कारणले पहिले पहिलेका शहीदहरू मोटा घाटा बलिया ऊर्जास्वी थिए, ही पनि दीर्घ थियो। अहिलेका शहीदहरू दुब्ला पातला खिनौरे भएर पातला।
तिनीहरूलाई मैले एउटा परिभाषित गरेको छु।
हजुर।
पहिलेका जुन चारजना शहीद थिए ती शहीद चाहिँ वास्तविक शहीद थिए र स बदलेर दन्त्य स आएका शहीद अहिले जो छन् ती 10 लाखे व्यक्ति हुन्।
10 लाख।
किनभने दन्त्य स भएका शहीदहरूले चाहिँ 10 लाख पाउँछन्, तिनीहरूले एक पैसा पनि पाएनन्, तिनीहरूको परिवारले पाएन।
ओहो, कति गहिरो विश्लेषण। यो वास्तवमा अहिलेको समयप्रति धेरै गहिरो व्यङ्ग्य यहाँले गर्नुभयो कि यसरी खास गरिकन भाषाको सन्दर्भमा यहाँले गरिब, शहीद, अब यस्तो एउटा शब्द मलाई अर्को अहिले सम्झना आयो, सायद, मोटो स होइन, सायद।
हो।
अब यो सायदलाई अहिले चाहिँ पातलो स लेख्न पर्छ भन्ने किसिमको धारणा बनाइयो होइन। अब यही कुराहरू र मलाई अब गजलमा अलिकति रुचि भएको हुँदाखेरि गजलमा चाहिँ सायर शेर भनिन्छ होइन, मोटो स शेर।
हो।
तर उच्चारणमा जे भए पनि लेख्दाखेरि त हामीहरू मोटो स नै लेख्दछौँ नि, शेर हो, सायर।
शेर सायरी भन्छौँ नि त,
अब यो सायरलाई पातलो सायर लेख्दाखेरि चाहिँ के हानि भयो?
त्यसको अर्थै आएन।
अच्छा, यी यसरी हामी देख्दछौँ, सायदलाई पातलो स, सायर मोटो स हुनुपर्नेमा पातलो स, जुन कि मूल रूपमा त्यस्तो छ। र त्योभन्दा पनि हामी शिष्ट परम्परामा यस्तै स लेख्दै आएका हौँ।
अब तालव्य शर्म लाग्यो मलाई, शर्म लाग्यो, त्यसलाई दन्त्य स बनाएका छन्।
हो, त्यही त। अब शहीद भन्दाखेरि मलाई याद आयो गुरुप्रसाद मैनालीको प्रसिद्ध कहानी छ शहीद, उहाँले स मोटो ही दीर्घ नै लेख्नु भएको छ।
हो। भूमि शेर्पनले शहीद भनेर कति लेखेका छन्।
भनेपछि त यो पातलो यो गरिब कुरीलाई रसो गर्दाखेरि महाकवि देवकोटाले लेखेको शिष्ट परम्परालाई चाहिँ प्रताडित गरियो, त्यसलाई अवहेलना गरियो, हगि देवकोटाले लेखेको त अशुद्ध रहेछ भन्ने किसिमको पो भ्रम पैदा भयो।
हजुर,
त्यसै गरी गुरुप्रसाद मैनालीले पनि भाषा जान्दा रहेनछन्, रस्व लेख्नुपर्ने, पातलो लेख्नुपर्ने, मोटो स ही दीर्घ लेख्ने, यस्तो किसिमको विपरीत बोध हुन थाल्यो होइन मान्छेहरूलाई। बडा सुन्दर प्रसङ्ग उठाउनु भयो, किनभने यो भाषामा परेको पिर मर्का के हो भन्ने बारेमा भाषाका अत्यन्त ओजस्वी मनस्वी हुनुहुन्छ चूडामणि गौतमजीसँग हामी संवाद गर्दैछौँ कि कसरी भाषाको शिष्ट परम्परामा आधारित लेखन शैलीलाई पछिल्लो चरणमा बिगारियो र यसैको विरुद्धमा उहाँले नेपाली शब्दको दुर्दशा फुलको माला रस फुल लेख्नुभयो। मैले बुझेको ठिक छ?
एकदम ठिक छ।
अब यो बिगार्नेको बारेमा पनि चर्चा हामीहरूले केही न केही सङ्केत गरिसकेका छौँ। यो बिगार्नुको कारण के थियो, किन बिगारियो यसरी?
सबैभन्दा मुख्य कुरा भाषा बिगार्ने बाहुन र बाहुनी हुन्।
हजुर,
म पनि बाहुन हुँ,
म पनि ब्राह्मण।
म पनि बाहुन हुँ, तर बिगार्ने सिंह चाहिँ यिनै बिग्रेका बाहुन बाहुनी हुन्।
अच्छा,
किनभने अरू जातिले बिगारेकै छैनन् र अरू जातिका शब्दहरू पनि मैले प्रविष्टिमा राखेको छु, कतिपय जातिहरूका हाम्रै अरू राष्ट्रिय भाषाहरूका शब्दहरू राखेका छु, तर उनीहरूको भाषामा जस्तो किसिमको वर्णविन्यास छ त्यसलाई सरक्कै जस्ताको तस्तै मैले राखेको छु, ताकि उहाँहरूको आत्मामा पनि दखल नपरोस् भन्ने मनसायले।
आहा, कस्तो राम्रो।
र यसरी बिगार्ने। अनि अर्को कुरा, मैले अहिलेसम्म जिन्दगीमा ठुला कुरा पनि गर्नुपर्दो रहेछ कहिलेकाहीँ, 30,000 पाना फुलस्केप कोर्या छु, 30,000।
हजुर, 30,000 पाना, ओहो, धेरै ठुलो, धेरै साधना।
र त्यसले त्यत्रो मेरो डल्लो पनि उठाएको थियो 20 वर्ष कोर्दा।
एक खोर त्यो हातमा त्यस्तो।
अहिले बस्यो भाइ, अहिले त ल्यापटप चलाउँछु,
ओहो,
अहिले त्यति लेख्दिनँ, थोरै लेख्छु।
यो शब्दकोशहरूको जस्तो छ नि, यो बृहत शब्दकोशको अहिले हामी चर्चा गर्छौँ।
हजुर,
यी शब्दकोशको निर्माण गर्नलाई अरूको प्राविधिकहरू अथवा कम्प्युटरमा काम गर्ने अरू अरू साथीहरू कोही हुनुहुन्छ कि, अथवा कसरी यो निर्माण गर्नु?
मैले टाइप गर्न चाहिँ म अर्कालाई लगाउँछु, टाइप गरेर आएपछि म फर्मेट गर्नसम्म र त्यसको शुद्ध गर्नको लागि म आफै गर्छु, कसैको विश्वासै गर्दिनँ।
सिँगै यो शब्दकोशलाई आफै बसेर सबै एउटा एउटा शब्द हेर्नुहुन्छ।
अब एउटा अचम्म लाग्ने कुरा के छ भने म त 2067 सालदेखि नै यो कोर्न थालेको थिएँ।
हजुर
यो त म कोर्न थालेको थिएँ, पहिले त कलमले कोर्न थाले हो।
हजुर।
अनि 2076 सालमा कोरोना 19 आयो। चैत 11 गते नेपाल सरकारले घोषणा गर्यो कोही घरबाट बाहिर ननिस्क्यो भने। अनि मैले त्यसै दिनदेखि बिहान 8 बजे चियापानी सानी खाएर ट्याक्कै ल्यापटपमा बसेँ, काम गरेँ। दिउँसो यताउति हल्का जलपान यताउति गर्दा 2 घन्टा बित्यो। राति 10 बजे मात्रै त्यसलाई छोडेर हरेक दिन 12 घन्टा, 4 वर्ष।
ओहो, यो शब्दकोश निर्माण गर्नलाई यत्रो चर्चा उठिसकेको छ।
4 वर्ष।
अब हामी यही शब्दकोशलाई उठाउँ, किनभने यो बृहत्तर नेपाली शब्दकोश एउटा यस्तो अद्भुत कृति आएको छ पछिल्लो चरणमा। हाम्रा आदरणीय चूडामणि गौतमजीले आफैले मेहनत गरेर आफ्नै श्रम, सिप, पसिना, साधन स्रोत सबै खर्च गरेर नेपाली भाषाको शुद्ध शब्दकोश निकाल्ने अथक प्रयास गर्दै त्यसै अभियानमा लागेर त्यही सद्भावका साथ यो शब्दकोश निकाल्नु भएको छ। यो कति पेज छ यसमा भन्दाखेरि, कति पेज छ हजुर यसमा?
यसमा 2054 होला,
2054 शब्द पेज छन्। कति शब्द छन् लगभग?
लगभग 87,000 भनेको छु।
87,000। 87,000 शब्दहरू भएको बृहत्तर नेपाली शब्दकोश यो चाहिँ चूडामणि गौतमजीले पछिल्लो चरणमा निकाल्नु भएको एउटा अद्भुत कीर्तिमान राख्ने ग्रन्थ हो। र भाषिक आन्दोलनको परिणामस्वरूप अहिले भर्खरै फेरि अर्को सन्दर्भमा आउँछ कि अदालतबाट फैसला भयो कि यी सम्पूर्ण बिग्रिएको पछिल्लो चरणमा वर्णविन्यासहरू जुन विकृत भएको छ ती सबैलाई खारेज गरेर शिष्ट परम्परामा आधारित जुन भाषा हो त्यसलाई नै कायम राख्नुपर्दछ भन्ने कुरा आएको छ।
हजुर
र त्यसै निर्णय अनुसारकै यो शब्दकोश उहाँले निर्माण गर्नुभयो। मैले ठिक भने?
हजुर, एकदम ठिक।
र बृहत्तर नेपाली शब्दकोशको चर्चा गरियो। अब भाषा आन्दोलनमा अहिलेसम्ममा हजुरले कतिवटा किताब लेख्नुभयो लगभग?
7वटा त मैले यो पहिलो किताब भयो
हजुर,
र अन्तिम किताब चाहिँ वर्णविन्यास घातीहरू कानुनको कठघरामा
यी किताबहरू यहीँ छन् जस्तो लाग्छ मलाई।
छन्, कति छन्।
शुद्ध नेपाली लेख्नु वर्णविन्यास बिगार्नेहरूको भण्डाफोर छ एउटा, हगि?
अनि यो नेपालको संविधानमा भएका शब्दहरूको
हजुर, यो चाहिँ नेपालको संविधान र वर्णविन्यास हिज्जे, संविधानको वर्णविन्यास शब्दकोशले पार्ने सत्यानाश। यसमा चाहिँ के भन्नुभएको छ?
यसमा चाहिँ के भने संविधानमा 39वटा अक्षर चाहिँ आधुनिक शब्द छन्।
हजुर
उदाहरणको लागि कसुर, कसुरदार, हजुर दीर्घ दीर्घ, अनि
हजुर, कसुर दीर्घ हो। र हामी अहिले चाहिँ कसुर रस्व लेख्नुपर्छ भनिरहेका छौँ, होइन?
कसुर, कसुरदार।
कसुर, कसुर, अब हामी चाहिँ यो कसुर लेख्दैछौँ। र यो जुन दीर्घ कसुर हो, यो संविधानमा प्रयोग गरिएको शब्द हो कसुर, र यसलाई बिगारेर अहिले यस्तो बनाइएको छ। यसै विरुद्धमा नै हाम्रो सामान्य व्यक्तित्व चूडामणि गौतमजीले मेहनत गर्नुभएको छ।
अनि त्यस्तै गरेर अर्को सिप,
सिप मोटो छ, ए पातलो छ, कला, कलालाई देखाउने सिप, सिप दीर्घ सिप लेख्नुको साटो
होइन सिप भनेको आफ्नो कला, सिप सिप दीर्घ दीर्घ सिप, यिनीहरूले रस लेख्छ।
ए सिपको साटो सिप रस्व, सिप सिप।
त्यसमा चाहिँ त्यो वर्ण बिगार्नेहरूको भन्दा यस्तो यस्तो गरेर लेखेका छन् भन्ने कुरो यो हन्डीभित्र देखाइएको छ। यो हन्डीमा भित्र हालेको थियो, त्यो फुटाएर यस्ता भयो, अनि भण्डाफोर भयो।
भण्डाफोर भयो। कति मेहनत गरेर लेख्नु भएको रहेछ। वर्णविन्यास बिगार्नेहरूको भण्डाफोर, जसले वर्णविन्यास बिगारेको छ पछिल्लो चरणमा।
र तिनीहरूले बिगारेका वर्णविन्यासभित्र हालेका थिए, त्यहाँ त्यो भण्डाफोर गरेपछि बाहिर देखिए।
ओहो बाफ्रे, थुप्रै शब्दहरूको, जस्तै यहाँ ठुलो ह्रस्व बिगारिएको रूप, ठुलो दीर्घ हुनुपर्ने शुद्ध रूप। खुसी पातलो स बिगारिएको रूप, खुसी मोटो स शुद्ध रूप। यसरी नेपाली भाषामा प्रयोग हुँदै आएका शिष्ट परम्परादेखि चल्दै आएका शब्दहरू जति बिग्रेका छन् त्यो सबैको विवरण दिनुभएको छ अत्यन्त मेहनत गरेर, र त्यसलाई शुद्ध रूप के हुन्छ त्यो देखाउनु भएको छ। यो किताब थुप्रै एउटा किताब देख्छु म यहाँ। अर्को यहाँ शुद्ध नेपाली कसरी लेख्ने, लेख्ने यसरी भन्ने रहेछ यो फेरि।
त्यो त त्यो भर्खर निकाले हो, पहिलेदेखि थियो मेरो।
हजुर, यो चाहिँ कसरी लेख्ने, यो त कवितामा जस्तो लाग्यो मलाई।
अनुसूचना
दाजु र भाइ जोडेमा दाजु भाइ समास हो, भोलि बा पर्सि जोडेमा भोलि पर्सि समस्त हो। कस्तो राम्रो। गाईको गोठ जोडेमा गाई गोठ समास हो, लामो पुच्छर भएको त लामपुच्छ्रे नै समस्त हो। यसरी मलाई लाग्यो कि यो भाषालाई पनि सुन्दर छन्दमा राखेर अनुष्टुप छन्दका श्लोकमा आबद्ध गरेर भाषाको शुद्ध रूप यहाँ देखाउनु भएको रहेछ। क्या बात। अब हामी फेरि अर्को किताबमा जाउँ, नेपाली शुद्ध शुद्धि ज्ञान। यसमा पनि हामी देख्दछौँ कि यो दीर्घ फुल, दीर्घ फुल, ह्रस्व फुल, सहर मोटो सहर, पातलो सहर चाहिँ माछो हुँदो रहेछ।
माछा माछा सहर इत्यादि।
त्यसै गरी शायर, यो महाकवि उर्दू भाषाका कवि मिर्जा गालिब, र सायर भनेको सामियाना मुनिको ठाउँ बार्न लगाइएको कपडाको बार। त्यस्तै गरी शाह मोटो स चाहिँ बिगारेको छैन, बुद्ध धर्म। अब बुद्धलाई बुद्ध दको खुट्टा काट्दाखेरि गौतम बुद्धको अपमान हुन्छ कि भन्ने प्रश्न उठाउनु भएको छ। यसरी धेरै मेहनत गरेर थुप्रै शब्दहरू जस्तो विशिष्ट कसरी लेख्ने, मोटो स लेख्ने कि पातलो लेख्ने, अघि विश्वेश्वर कसरी लेख्ने, विश्वासिलो कसरी लेख्ने, त्यसै गरी थुप्रै शब्दहरूको मूल रूप शुद्ध नेपाली शब्दको चाहिँ उच्चारण मिलाउने, चम्किलो हम्कनु सन्चो चम्चा गम्छा र गम्किने। यो चाहिँ विभिन्न रङ्गीन छ यो, र हरेक शब्दलाई बुझाउनुका लागि चित्रका साथ उहाँले दिनुभएको छ।
तल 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 पेट बोलीमा चाहिँ जुन जुन कवि स्रष्टाहरूले लेख्नु भएको छ शब्द, त्यो उदाहरण छ हरेक तल।
ए ओहो, कस्तो राम्रो रहेछ, वाह। 36 निशान निशान शिव स्रष्टाद्वारा प्रयुक्त शब्दहरू, बाणीरा गिरी, वासुदेव त्रिपाठी, माया ठकुरी, खगेन्द्र सङ्गौला, शरदचन्द्र बस्ती, कस कसले कुन कुन शब्दहरू लेख्नु भएको छ र कस कसले शुद्ध लेख्नु भएको छ, अशुद्ध छ, त्यो सबैको विवरण पनि यहाँले राख्नु भएको रहेछ। यो अर्को किताब पनि रहेछ। यो त बडा गहन विषयवस्तु देखेँ मैले। गोपाल पाण्डे असीम, यदुनाथ शाह खनालदेखि लिएर कस्तो यदुनाथ खनालले लेखेको यसका ऐन कानुन वास्तविक संसारका ऐन कानुनदेखि भिन्नै छन् भनेर नु दीर्घ लेखेको छ। अघि गोपाल पाण्डे असीमले लेखेको, यदुनाथ खनालले लेखेको त्यस्तै छ। खैर, यसरी धेरै मेहनत गरेर यहाँले यो शुद्ध र अशुद्धका शब्दहरूको विवरण यहाँ दिनुभएको छ जस्तो लाग्यो मलाई।
हजुर,
अर्को किताबमा जाउँ, यसमा के छ?
यो जब हाम्रो वर्णविन्यासको विवाद भयो, हामीले शिष्ट परम्परामा रहेको र पहिलेदेखिका स्वनाम धन्य स्रष्टाहरूले लेख्नुभएको जुन छ त्यसकै प्रयोगमा आधारित वर्णविन्यास हामी प्रयोग गर्छौँ शुद्ध नेपालीमा त।
हजुर हजुर हजुर।
तर यिनीहरूले यी डेढ अक्कलीहरूले चाहिँ त्यसको ठिक विपरीत अघि मैले जुन भनेको थिएँ सुरुमा तिनी कामहरू गर्न थाले र तिनीहरूलाई पनि एक दनक दिउँ भन्ने लागेर मैले यो किताब निकालेको।
विवादित वर्ण विन्यास, हजुर
र यसमा कालो भनेको अन्धकार हो, यो कालो तिमीले लेखेको कालो हो र रातो चाहिँ सुधारिएको चिज हो भनेर
हजुर। आहा, दुई रङका अक्षरहरू राखेर रातो र कालो अक्षरहरू राखिकन धेरै मेहनत गरेर लेख्नु भएको रहेछ। हार्ड कभरमा छ यो, 336, 37, 38, ओहो थुप्रै पेजको किताब छ।
यो दाम राख्नुपर्थ्यो, 800 रुपियाँ राख्नुपर्ने हो त्यो म्याप्लुको कागजमा, उर्फीको कागजमा।
हजुर, त्यही त, कति राम्रो।
तर 200 रुपियाँ दाम राखेर 100 रुपियाँ मात्रै लिएँ।
ए 100 रुपियाँमा 200 दाम राखेर 100 रुपियाँ मात्रै लिएर दिनुभएको छ विवादित वर्णविन्यासको नेपाली शब्दकोश भनेर। कति राम्रो। अनि कसरी गलत हिज्जे भएका शब्दकोशहरू आएका छन् र तिनलाई शुद्ध रूपमा कसरी लेख्ने भन्ने कुरालाई यहाँ एक एक शब्दको विवरण दिएर यो बडा सुन्दर किताब निकाल्नु भएको रहेछ। हार्ड कभरमा छ। यो अर्को किताब भयो। अब अर्को आउँछ यहाँ के,
यो त्यो अन्तिम हो, त्यो चाहिँ आन्दोलन।
व्यावहारिक नेपाली शब्दकोश भन्ने छ अर्को पनि फेरि।
अब यसको प्रसङ्ग चाहिँ यो जुन दिन विमोचन गरियो त्यस दिन मैले 500 किताब बाँडेँ।
हजुर हजुर, ओहो, हजुर
र अझ एउटा कुरा भन्नु भने मैले जुन इङ्ग्लिस ग्रामर लेखेर अलिअलि कमाएको थिएँ, यो भाषाको सेवामा मैले सबै सकेँ।
हजुर। यो सबै यत्रो किताबहरू हजुरले आफै लेखेर यो स्रोत पनि आफैले खर्च गरिकन आफै प्रकाशित गर्नुहुन्छ? ओहो,
म अरूलाई दिँदै दिन्न, म अरूलाई भूमिका लेखाउँदिनँ, अरूलाई छाप्न दिन्न।
भनेपछि त हजुर,
म अडान भएको मान्छे, मेरो अडान छोडिदिन्नँ।
क्या बात। उहाँको त्यो एउटा दृढता हामी देख्न सक्दछौँ। व्यक्तित्वमा जति सरलता छ, बोलीचालीमा जति सहजता छ, मुस्कुराउँदै बोल्नुहुन्छ, प्रेमले बोल्नुहुन्छ, तर उहाँले राख्नुभएको जुन विश्वास छ, उहाँले मान्नुभएको जुन विश्वास छ, त्यसमा अत्यन्त दृढ हुनुहुन्छ र भाषाको शुद्धिकरणको अभियानमा होमिनु भएको छ। र यस्ता धेरै पुस्तकहरू उहाँले आफ्नै स्रोत सामग्रीद्वारा आफै मेहनत गरिकन, आफै बसी बसिकन बिहानदेखि बेलुकासम्म, अब 80-81 वर्षको उमेरमा हुनुहुन्छ, अहिले पनि उत्तिकै सक्रिय भएर उहाँ किताबहरू रचना गरिराख्नु भएको छ र भाषालाई शुद्ध पार्नका लागि निरन्तर लागि पर्नु भएको छ। फेरि मैले हजुरलाई एकपल्ट प्रणाम गरेँ।
हजुर नमस्कार।
अब एउटा अर्को शब्दकोश पनि म देखिरहेको छु, यसको बारेमा केही भनिदिनु।
यसलाई चाहिँ गौतम मानक नेपाली शब्दकोश भनेको छु मैले, र त्यसमा शिष्ट परम्परामा जुन प्रयोग हुन्थ्यो तिनै शब्दहरू राखेको छु।
हजुर हजुर
त्यसका साथै नेपालका विभिन्न जनजातिहरू छन्, विभिन्न जात जातिहरू, नेवार, लिम्बू, राई, थारू, अरू विभिन्न मैथिली, भोजपुरी, अवधीदेखि लिएर बाहेक अब 20औँ 25औँ जातिहरू छन्। ती जातिहरूका कतिपय कसैको 100, कसैको 200 गरेर यसमा मैले शब्द राखेको छु र त्यसरी तल समावेशी शब्दकोश बनाएको छु।
हजुर। ए, अरू अरू भाषाबाट नेपालीमा आएका शब्दहरू।
नेपालमै भएका जात जातिका अरू जात जातिका शब्दहरू पनि, केही शब्दहरू पनि मैले यसमा राखेको छु।
ए, यो चाहिँ अर्को शब्दकोश। कति ठुलो उत्साह यहाँको, कति ठुलो भावना, यति धेरै सामग्रीहरू नेपाली भाषाभाषीहरूलाई, नेपाली पाठकहरूलाई माया गरेर दिनुभएको छ। अब जस्तो दुरुपवाद, दुरभिसन्धि, दुरवस्था जस्ता संस्कृतका शब्दहरूदेखि लिएर अरू अरू किसिम जस्तो गुबाजा, गुबाजु, गुभो, गुमान, गुमस्ता, यी विभिन्न शब्दहरू छन् जो कि हाम्रो शिष्ट परम्परामा आधारित नेपाली भाषामा हाम्रा साहित्यकारहरूले प्रशस्त प्रयोग गर्नुभएको छ। कवि शिरोमणि लेखनाथले प्रयोग गर्नुभएको छ, देवकोटाले, समले, भानुभक्तदेखि लिएर मोतीरामदेखि लिएर ती सारा शब्दहरूको शुद्ध रूप यहाँ दिनुभएको छ। र कसरी कसरी जस्तो घोट्टा शब्द छ यहाँनिर, घोटताप्रेदेखि लिएर विभिन्न शब्द, घोरी, घोरिनु, घोरले, घोष, घ्वागा, मकैको लाम्चो फल घोगो, घ्वागा, बाम्बुले राईको भाषा। यसरी विभिन्न नेपालमा बसेका अरू अन्य भाषाका नेपालीमा आएका शब्दहरूको पनि यसमा प्रस्तुति रहेछ। यो त पुस्तक त धेरै छन्, हेर्दा हेर्दै हामीहरू अब शुद्ध नेपाली लेख्ने यसरी भन्ने पुस्तकको हामी चर्चा गऱ्यौँ। अब यसै गरिकन पछिल्लो चरणमा निक्लेको यो हो कि यो हो,
यो वर्णविन्यासको यो त अहिलेको यिनीहरूलाई दुश्मनलाई गरे हो।
यो चाहिँ वर्णविन्यासका दुश्मन। यो वर्णविन्यासको दुश्मनमा चाहिँ यहाँले कस कसलाई दुश्मन ठम्याउनु भएको छ?
अब यहाँ जम्मा 10वटा छन् अनुहार, त्यसमा एकजना महिला छन् सिंहसहित कि
सिंह पनि भयो कि?
भएकी,
हो,
र कुनै युवा छन्, कुनै बुढा, अलिक बुढा छन्।
भनेपछि 10जना वर्णविन्यासका दुश्मनहरूको विवरण यहाँले दिनुभएको छ।
विवरण छ
क्या बात।
यो मान्छेले।
यसरी यो मलाई लाग्दछ उहाँले साङ्केतिक रूपमा, किनभने कुनै व्यक्तिमाथि सोझै आक्षेप लगाउनुभन्दा पनि बुझ्ने मानिसहरूले बुझ्दछन्, तर तिनले गरेका जुन कुकृत्यहरू छन्, दुष्कर्म छन्, भाषिक अपराधहरू छन्, तिनलाई देखाइदिने र आम नेपाली पाठकहरूलाई, भाषा भाषीहरूलाई, हैन, भाषाका प्रयोगकर्ताहरूलाई आँखा खोलिदिने काम गर्नुभएको हो कि जस्तो लाग्दछ मलाई। वर्णविन्यासको दुश्मन त भर्खरै केही किताब जस्तो छ। यसमा पनि कुन कुन शब्दहरू कसरी अशुद्ध भएका छन् भन्ने कुराको विवरण दिनुभएको छ। यी सबै कुराहरूपछि अब हामी एउटा अर्को किताब छ अन्तमा, यो किताबको बारेमा पनि चर्चा गरौँ थोरै।
यो चाहिँ वर्णविन्यास घातीहरू मैले सम्पादन गरेको, मेरो अगाडिपट्टि मैले गरेका 7वटा किताबको फोटोसहित यहाँ विवरण दिएको छु।
हजुर
अनि यसमा अरू वरिष्ठ लेखकहरू जस्तो वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, अर्को एकजना उप्रेती, वरिष्ठ अधिवक्ता उप्रेती, यस्तै शम्भु जस्तै जस्तै व्यक्तिहरूका पनि लेखहरू छन्।
हजुर
त्यसकारण यो किताब चाहिँ सहलेखन हो र मेरो पहिले यतापट्टि भए तापनि मैले लेखेको हो।
हजुर
र यिनीहरूको सबैभन्दा लक्ष्य चाहिँ के भने वर्णविनाश घाती जो छन् यिनीहरूको कानुनको कठघरामा पर्छन् भन्ने मेरो एउटा भविष्यवाणी मात्रै हो, तर अहिले वास्तवमा कठघरामा पर्दैछन्।
हजुर। ए, पर्दैछन्, त्यस्तो अवस्था आइसक्यो कि।
हजुर,
भनेपछि यो भाषा चाहिँ पछिल्लो चरणमा विभिन्न किसिमले यहाँले भनिहाल्नुभयो, भाषा जान्नेहरूले नै यो बिगारे। प्राप्राडा भन्नुभएको छ अझ यहाँले, कसरी दुईवटा प्राप्राडा, किन दुई?
त्यो मात्रै होइन, प्राप्राडा,
ए, के हो त त्यसको विशेष
प्राज्ञ प्राध्यापक डाक्टर।
ए, प्राज्ञ प्राध्यापक डाक्टर, प्राडा मात्र नभएर प्राप्राडा भयो। वाह। भनेपछि बृहत्तर नेपाली शब्दकोशको एउटा हामीले चर्चा गऱ्यौँ। अब यो शब्दकोशमा यहाँले धेरैवटा शब्दहरू जुन प्रचलित शब्दकोशमा खास गरिकन प्रज्ञा प्रतिष्ठानबाट निक्लिएका अरू अरू शब्दकोशहरू जुन प्रचलनमा ल्याइए, ती शब्दकोशमा आएका विकृतिहरूलाई देखाइकन पञ्चाइकन शुद्ध रूपहरूको यो निकाल्नु भएको हगि।
हजुर,
अब एउटा सानो जिज्ञासा मेरो के छ भने, यहाँले नयाँ नयाँ शब्दहरूको पनि आविष्कार गर्नुभएको छ भन्ने मैले कता कता छनक पाएको छु। त्यस्ता केही शब्दहरूको चर्चा गर्नु न।
मैले अहिलेसम्म 11वटा शब्द बनाइ टोपलेको छु।
11वटा आफैले नयाँ शब्द।
हजुर हजुर,
अच्छा, ती शब्दको बारेमा चर्चा गरौँ न अलिकति।
जस्तो अङ्ग्रेजीमा प्यालिन्ड्रोम भन्ने एउटा माने हुन्छ। प्यालिन्ड्रोम भनेको मतलब चाहिँ अगाडिबाट अथवा पछाडिबाट जताबाट पढे पनि एउटै शब्द र अर्थ हुन्छ।
ए,
जस्तो राडार, RADAR, दुवैतिर उस्तै हो,
राडार, radar उताबाट पनि।
त्यो अङ्ग्रेजीको उदाहरण।
हजुर
त्यस्तै गरेर मलाई एकजना जिज्ञासुले तपाईँले अङ्ग्रेजीमा त यस्तो हुन्छ, खै नेपालीमा चाहिँ त्यस्तो छैन भने, छैन, कसैले लेखेको छैन, त्यस्तो नि भए राम्रो हुन्थ्यो नि भनेर मलाई भने। म प्रयास गर्छु, म अहिले नै प्रण त गर्न सक्दिनँ, म प्रयास गरिहेर्छु है भने। फेरि पछि आयो भने एक वर्षपछि अनि के भयो त भने, भयो, मैले गरेँ।
हजुर।
के गरेँ भने त्यसमा संस्कृतको सहायता लिएँ, उभयतः समार्थक।
ओहो, उभयतः समार्थक भनेको दुवैतिरबाट समान अर्थ लाग्ने। आहा, कस्तो राम्रो। जुन शब्द चाहिँ यताबाट पढ्दाखेरि पनि उही रूप बन्छ, उताबाट पढ्दा पनि त्यसलाई चाहिँ उभयतः समार्थक भन्नुपर्दछ भन्ने एउटा नयाँ धारणा।
उही रूप भन्छ। त्यो नाम पनि हुन्छ, विशेष पनि हुनसक्छ यो।
जस्तै उदाहरणको लागि
उदाहरणको लागि कटक,
कटक, कटक भनेको युद्ध, जाई कटक नगर्नु, झिकी कटक गर्नु, कालिका।
कालिका,
आहा, ल। भनेपछि यस्ता शब्दलाई हामीले पारिभाषिक रूपमा भन्नु पर्यो भने यसलाई शब्द के हो त भनेर चिनाउनु पर्यो भने उभयत समार्थक भन्नुपर्ने रहेछ। उभयता भनेको दुवैतिरबाट, समार्थक भनेको समान अर्थ लाग्ने शब्द अघि।
हजुर,
जस्तो कटक, कालिका, थुप्रै शब्दहरू छन् यस्ता।
कालिका, नवीन, नवजीवन।
नवजीवन, नवजीवन, यताबाट पढ्दा पनि नवजीवन, नवजीवन, कस्तो राम्रो। अच्छा, यो शब्द भयो। अनि अरू दोस्रो शब्दको चर्चा गरौँ।
अरू यहाँले रचना गर्नुभएको
हुबहु
अच्छा, यो त उभयत समार्थकको उदाहरण भयो।
सकस
सकस दुईतिरबाट रहर, थुप्रै शब्द छन् त्यस्ता है।
रह र।
अझ यसलाई चाहिँ हामी व्याकरणको दृष्टिले अथवा यसलाई पारिभाषिक रूपमा भनिदियो भनेदेखि यस्ता शब्दलाई उभयत समार्थक भन्नु पर्यो कि क्या बात। अनि अर्को के शब्द निर्माण गर्नुभएको छ यहाँले?
मैले सबैभन्दा पहिले त एउटा भलकट गरेँ।
भलकट के हो यो चिज?
भलकट भनेको चाहिँ के भने अङ्ग्रेजीमा हामीले पढेको कलभर्ट।
ए कलभट, हजुर।
कुनै सडक बनाउँदाखेरि त्यसलाई बाढी अथवा पानीले नबिगारोस् भनेर एउटा पुलेसो बनाएर त्यो सडक मुनिबाट छिरेर पानी जाने हुनाले सडक बिगार्दैन भन्ने चिजले बनाइएको कलभर्ट।
ओ
तर कलभर्ट भनेको के हो त नेपालीमा भन्दा त्यो त भल कटाउने हो।
ए
भल प्लस कटाउने हो भने भलकट हो।
भलकट भन्नु पर्यो, क्या बात। भनेपछि यो अङ्ग्रेजीमा चाहिँ नि कलभट भन्ने शब्दलाई हाम्रो
हाम्रो भलकट। अझ म एउटा ठट्टाको कुरा ल्याउँछु म यहाँ। एकजना मेरो साथीले, ए चूडामणि मलाई पनि अङ्ग्रेजी सिकाइदेन भने, म कसरी जान्छु यार, हामी एउटै पढाएको थियौँ भने मैले, होइन तँ धेरै जान्दछ भने। अब म के, मैले जानेअनुसार गर्छौ, नरिसाउ है त, नेपालीमा जस्तो त्यसलाई उल्टो पारेर त अङ्ग्रेजी हुन्छ भने मैले रिसायो, यस्तो पनि हुन्छ काहीँ भनेर कराएँ।
हो
अनि मैले यो कलभर्टको उदाहरण सुनाएँ उसलाई।
कलभट भनेको अङ्ग्रेजीमा कलभट हगि, नेपाली
कलभर्ट नेपालीमा त्यसलाई उल्टा त भलकट भन त।
हामी देवनागरीमा लेख्दाखेरि कलभट, तर उहाँ भन्नुहुन्छ कि कलभटलाई भलकट बनाउनु सही हो, किनभने भललाई काटेर उता लैजाने भएको हुँदाखेरि। क्या बात, एकदम नयाँ शब्द, बहुत सुन्दर। अर्को पनि बताइदिनु न यस्तो उदाहरण।
नङकट।
नङकट,
अब हामीहरू नेल कटर भन्छौँ अङ्ग्रेजीमा, तर नेल कटरको काम के हो?
हजुर हजुर,
नङ काट्ने हो।
नेललाई काट्ने भएको हुनाले नेल कटर,
नङ काट्ने।
क्या बात,
त त्यसै कारण जसले नङ प्लस काट्ने हो भने नङ काट, नङ काट प्लस फेरि हुँदै हुँदा त नङ कट।
नङकट, वाह। ए नेल कटर भनेर जुन हामी अङ्ग्रेजी भाषाको शब्द प्रयोग गर्छौँ, उहाँले यसलाई नङकट भन्ने शब्द दिनु, क्या बात। नङलाई काट्छ त्यस कारणले नङकट। यो त अत्यन्तै यो रुचिकर विषय पनि भयो। यी शब्दहरू भोलि प्रचलनमा आउँदै जाँदाखेरि त नेपाली भाषाकै गरिमा बढ्छ, समृद्धि बढ्छ जस्तो लाग्यो मलाई।
हजुर।
बडा सुन्दर शब्दहरू, अरू पनि त्यस्ता शब्द।
अनि छन् अरू। अब के हो भने एउटा चाहिँ मलाई आसामका विद्वानले मलाई प्रश्न गर्नुभयो,
हजुर।
डायस्पोरा भनेको के हो र डायस्पोरा भएर बाँचेका छौँ हामी यहाँ प्रवासमा आसाममा।
हो हो।
डायस्पोरा भनेको चाहिँ प्रवासी भए तापनि अलिकति हेपिएको भएर बाँच्नुपर्छ त्यो शब्दको अर्थले गर्दा। त यो अङ्ग्रेजीको अर्थ नेपालीमा बनाउन सकिँदैन।
डायस्पोरा, हजुर।
डायस्पोरा भन्नुभयो। अनि एकजना यहाँ विद्वान हाम्रो डाक्टर गोविन्दराज भट्टराईजीलाई सोध्नु भएको रहेछ, अनि उहाँले चाहिँ जवाब दिनुभएको छ, यो शब्दको त नेपाली त बन्दै बन्दैन भन्नुभएछ उहाँले।
हजुर।
अब हो पनि, म त अङ्ग्रेजीको पनि प्रोफेसर हो, नेपाली पनि हो, समालोचक पनि हो। अनि पछि उहाँ मलाई मसँग ठोकिनुभयो, लु सर एउटा निराकरण गर्नु पऱ्यो भने के गर्ने? मैले सक्ने मात्रै गर्छु है, नसक्ने त म गर्न सक्दिनँ नि भने।
हजुर।
सक्नुहुन्छ, हामीलाई विश्वास छ। यो डायस्पोरा भनेको के हो त्यो पत्ता लगाउनु पऱ्यो। ल पख्नुहोस्, मसँग दोस्रो संस्करणको भोल्युम अक्सफोर्डको डिक्सनरीको 20वटा किताबको भोल्युम छ, 40,000 पानाको 20वटा किताब छन् अक्सफोर्डको।
हजुर। ओहो, अक्सफोर्डको।
म त्यहाँ त्यसमा हेर्छु। अर्को एउटा अमेरिकन पनि छ 8,000 पानाको, त्यहाँ पनि हेर्छु। मैले त त्यो सहारा लिँदैन, त्यही हो, म त आफू जान्दिनँ भने। ल सर हुन्छ, मलाई 2 दिन समय दिनुहोस् है भने। हुन्छ सर भन्नुभयो। अनि मैले फ्याट्ट गएर हेरेँ। हेर्दाखेरि के भेटेँ भने सर्वप्रथम इजरायलीहरूले इजरायलमा बसेका काला जातिका मान्छेहरूलाई पिटपाट गर्ने, धम्की दिने, खान नदिने, घोक्र्याउने गरेर तिनीहरूले आफ्नो देशबाट निकाला गरेछ
इजरायल।
इजरायलले। प्रायः यहुदी थिए, हब्सी थिए, काला जातिका, तिनीहरूले निकालिदिए। तिनीहरू कुनै अर्कै देशमा गएर बसे।
हो
अब अर्को देशमा बस्दाखेरि के भयो त, अर्को देशकोले के भन्यो, यसरी निकालिएर आएका व्यक्ति हुन्, हाम्रोमा बसेका छन्, प्रवासी भएर त भन्यो, तर हीन भावनाले हेर्ने भए मान्छेले।
हो,
अब त्यस्तै किसिमले हामी पनि यहाँ आसाममा त बसेका छौँ, तर हामी नेपाल छोडेर आएका छौँ र हामीलाई पनि त्यसरी नै हेर्छन् भन्ने लाग्छ
कस्तो राम्रो, कति गहिरो कुरा। हजुर,
भन्नुभयो। र अनि मैले भने हेर्नुहोस्, अर्थ चाहिँ सबैभन्दा पहिलो अर्थ इजरायलबाट काला जातिलाई बलजफ्ती अर्कै देशमा धकेलेर पठाएको हुनाले त्यहाँ प्रवासमा बस्नुपर्ने हुनाले ती प्रवासी जाति भए,
प्रवासी जाति भए।
एउटा अर्को एउटा अर्थ। दोस्रो अर्थमा चाहिँ के लेखेँ मैले भने, कुनै पनि जाति, कुनै व्यक्ति स्वेच्छाले आफ्नो देशबाट अर्को देशमा गएर आफ्नो आजीविका आर्जन, खेतीपाती इत्यादि गर्नलाई जान्छ भने त्यहाँको नागरिक सरह बसेर उसले आफ्नो काम गर्नलाई उसलाई स्वतन्त्रता हुन्छ भन्ने दोस्रो अर्थ।
हजुर, हो,
दोस्रो अर्थ त नेपालीहरूलाई भेटिहाल्यो।
भेट्यो भेट्यो।
अनि तेस्रो अर्थ चाहिँ के रहेछ भने जुनसुकै देशका जुनसुकै जातिका मानिसहरू पनि जुनसुकै देशमा गए तापनि त्यहाँको नागरिकता सरह भएर बस्ने समुदाय, समूह अथवा व्यक्ति भनेर तेस्रो दिएँ।
हजुर,
मैले 2 घन्टामै त्यो निकालेर फोटो खिचेर पठाइदिएँ। र खुसी हुनु।
कस्तो राम्रो।
अनि
अब यस पछाडि कति राम्रो विश्लेषण गर्नुभयो डायस्पोरा शब्दका तीनवटा अर्थहरूको।
हजुर,
अब यसलाई नेपाली भाषामा भन्दाखेरि चाहिँ यहाँले के शब्द उपयुक्त?
मैले चाहिँ संस्कृतकै ल्याएको छु, देशान्तर गमन।
ए, देशान्तर गमन, डायस्पोरा
किनभने अर्को देश जाने काम हो,
हो,
अर्को चाहिँ देशान्तरगामी,
देशान्तरगामी हो, अर्को देश जानेवाला
प्रवासी।
प्रवासी। डायस्पोरालाई चाहिँ देशान्तरगामी भन्दाखेरि उपयुक्त हुन्छ भन्ने उहाँको प्रस्ताव हो। ज्यादै गहिरो ज्यादै रोचक कुरा आएको छ, किनभने यो शब्दको नेपालीमा चाहिँ भन्ने उपयुक्त शब्द नै छैन भन्ने खुब चर्चा चलेको छ पछिल्लो चरणमा। र यसमा डायस्पोरामाथि धेरै अध्ययन गर्ने, PhD गर्ने विद्वानहरू पनि छन्, प्राणाहरू पनि छन्, तर त्यसलाई ठिक ठिक शब्द केही पनि छैन।
उहाँले कसैले पनि डायस्पोरा बाहेक लेख्नु भएको छैन।
अब कसैले आप्रवासी, कसैले प्रवासी, कसैले विदेशमा बस्ने इत्यादि शब्दहरू प्रयोग गरे तापनि त्यो ठिक ठिक यथार्थ अर्थ निक्लिन सक्दैन भन्ने छ। त्यसमा यहाँले एउटा नयाँ शब्दको प्रस्तावना गर्नुभयो, देशान्तरगामी। बहुत राम्रो। यस्तै अरू शब्दहरू पनि छन्?
म शब्दहरू छन् कति जम्मै त अहिले मैले भन्न सकिनँ, 11वटा शब्द छन् यसरी अहिलेसम्म मैले बनाएका
हजुर। ए,
सब।
एउटा मैले सुनेको थिएँ नि।
ए जुङ्गे भुइँ, त्यो चाहिँ त्यसको पनि एउटा प्रसङ्ग छ।
हजुर। हजुर
सर्वोच्च अदालतमा काम गर्ने कुनै कानुन अधिकृतले
हजुर हजुर
एक दिन जुङ्गा काट्नुभएछ।
हजुर।
जुङ्गा काट्दाखेरि पल्लो छेउमा ब्लेडले काटेछ, रगत आयो।
अच्छा।
अनि त्यसमा हत्तपत्त टेप लगाएर, रुई लगाएर टेप लगाउनु भएछ र बस्नुभएछ। अनि अर्को साथीले ए के हो फोन टेलिफोन गर्दा मलाई, म त आज यहाँ ओठ काटेर, ओठ कहाँनिर काट्यो, ओठै काट्यो भन्यो उसले। अनि अर्को साथी पनि एउटा कानुनमै बसेका मान्छे छन्, अनि उनले भनेछन् ओठ काटेर कहाँनिर काट्यो त ओठ भनेको त्यो नाकदेखि मुनि हो नि त, त्यो उता पल्लो छेउमा ओठ हो, त्यो केटीहरूले लिपस्टिक लाउने ठाउँमा हो भने होइन होइन त्यहाँभन्दा माथि हो।
होइन, त्यहाँभन्दा माथि हो,
त त्यसो भएदेखि त भएन।
त्यो त ओठ भएन।
अनि मलाई फोन गर्यो त्यो अर्कोले, ल सर यो जुङ्गा त्यो काटियो, त्यो ठाउँको नाम के हो चाहियो हामीलाई। ओ कसरी जान्नु मैले, मेरो त थाहा छैन मलाई, मै जुङ्गा काट्दा त म कहाँनिर काट्छु भन्ने थाहा छैन, मैले कसरी भन्नु। ल समय दिनुहोस् मलाई, कति दिनको दिनुहुन्छ भने, तपाईँलाई कति टाइम लाग्छ र, दिनुहोस् न, भोलिसम्म दिनुहोस् है भन्यो। ल भोलिसम्म दिन्छु। अब सोच पऱ्यो मलाई, धरती
धरती माटो एउटै चिज हो,
माटो एउटै चिज हो। त्यहाँ कुनै पनि माटोमा अथवा धरतीमा एउटा कुनै बिउ मात्रै तपाईँले फालिदिनु भयो भने केही दिनमा त्यो उम्रन्छ। त्यसकारण त्यो चाहिँ उम्रिने ठाउँ कहाँ हो? धरती हो।
धरती हो,
त धरती पनि कहाँ के हो त हाम्रो नेपालीमा? भुइँ हो।
भुइँ, त्यही त, भूमिबाट भुइँ,
भुइँ हो। त यसमा के छ, के उम्रिन्छ? जुङ्गा।
जुङ्गा हो।
त यसलाई किन जुङ्गे भुइँ नभनौँ?
क्या बात, जुङ्गा उम्रिने भुइँ, ओठदेखि माथिको नाकदेखि तलको यो भाग, यसलाई यो ठाउँलाई बुझाउने कुनै शब्द नै रहन्छ क्या अहिलेसम्म।
नागरिकको पनि सपाट त थिएन,
भनेपछि त यो त एकदमै नयाँ कुरा आयो र एउटा अद्भुत शब्दको आविर्भाव भयो कि हामी यसलाई नाक भन्छौँ, यसलाई ओठ भन्छौँ।
नेपालीमा थिएन,
यो नाक र ओठको बिचको जुन यो भाग छ यसलाई के भन्ने, त्यसको नामै थिएन।
त्यसको नामै थिएन।
र यो चाहिँ उहाँले एउटा नयाँ नामको सृजना गर्नुभएको छ, जुघे भुइँ। जुघे भुइँ, जुङ्गे, ग घ ग घ, जुङ्घा।
जुङ्गे घ पनि चल्छ तर जुङ्गे भुइँ।
जुङ्गा चाहिँ हाम्रो हृदयचन्द्र सिंह प्रधानले लेखेको मैले सम्झेँ जुङ्घा। त्यस कारण जुङ्गा जुङ्घा दुइटै चल्दछ, जुगे भुइँ जुङ्गे भुइँ। त यसरी हामीले देख्यौँ कि जस्तो भलकट, नङकट, देशान्तरगामी, जुङ्गे भुइँ जस्ता नयाँ नयाँ शब्दहरू पनि उहाँले खोज्नु भएको छ।
अझ अहिले
वास्तवमा यो नेपाली भाषाप्रतिको अनन्य अनुरागले गर्दाखेरि र निरन्तर चिन्तनले गर्दा।
अझ भर्खरै 2 दिन अगाडिको कुरा हो, अर्को एउटा नयाँ शब्द बनाएको छु मैले।
हजुर,
के भने हामी अङ्ग्रेजीको फुटबललाई गोल भन्छौँ,
गोल भन्छौँ।
तर वास्तवमा गोल भने चाहिँ कस्तो हुन्थ्यो भने पहिले पहिले झुम्रा बाँधेर अनि गाँठा पारेर हामी भुइँमा केटाकेटी हुँदाखेरि खेल्थ्यौँ।
हजुर,
तर त्यो वास्तवमा सबै प्रकारले गोल हुँदैन थियो।
हुँदैन थियो,
किन त्यो झुङ्गा त्यो झुम्राले बाँधेको गन्ड्याङ गन्ड्याङ हुन्थ्यो, त्यसलाई खेल्थ्यौँ हामी, गोल भन्थ्यौँ।
हुन्थ्यो,
र गोल भनेको चाहिँ के भने दुईवटा खम्बाको बिचमा त्यो गोललाई छिरायो भने एउटा अङ्क बढ्छ, त्यो भन्ने हिसाबले हामीले गऱ्यौँ।
हो, त्यसरी गऱ्यौँ।
अनि त्यो गोल केले खेल्छौँ त हामी भन्दा खुट्टाले खेल्छौँ।
खुट्टाले खेल्थ्यौँ,
त्यो खुट्टाले गर्दाखेरि त त्यसको फेरि त्यहाँ अर्थ हुनु पऱ्यो भने गोल त गोलै हो। गोल भनेको के भने गोलो मात्रै नभएर त्यो जुन चाहिँ सामान हो, त्यो औजार अथवा सामान हो, त्यो नामै गोल हो, गोल हो, गोल हो।
सामान चिज हो, तत्त्व पदार्थ गोल हो, त्यसको नाम गोल हो। हजुर,
केले हानिन्छ त्यो? घोडाले हानिन्छ, खुट्टाले हानिन्छ। त्यस कारण त्यसलाई खुट्टाले हान्ने गोल, खुट्टा गोल भनेर भने
भन्नाले अहिलेको समयमा प्रचलित फुटबललाई खुटगोल भन्नुभयो, नेपाली शब्द।
फुटबल भन्ने।
ल, उहाँले आविष्कार गर्नुभएको छैटौँ शब्द प्रस्ताव गर्नुभएको खुटगोल, खुट्टाले खेल्ने गोल। क्या बात, वाह! यो अत्यन्तै रोचक सन्दर्भ आयो, रमाइलो भयो। यो भाषाप्रतिको अपार प्रेम पनि यहाँमा देखियो र फेरि नेपाली भाषालाई कसरी समृद्ध गर्ने भन्ने कुरामा यो विचार आयो र नयाँ नयाँ शब्दहरूको आविर्भाव भयो। अब फेरि एउटा प्रश्न जिज्ञासा म हजुरलाई राख्न चाहन्छु कि यो पछिल्लो चरणमा चाहिँ यो भाषाको बारेमा अदालतले एउटा फैसला दिएको छ र त्यो फैसलाले अहिले तरङ्ग ल्याएको छ भाषाभाषीहरूको बिचमा, भाषा प्रेमीहरूको बिचमा, साहित्य प्रेमीहरूको बिचमा।
हजुर,
त्यो फैसला के थियो, के हो र त्यो फैसलाले अब के कस्तो परिस्थिति निर्माण गरेको छ, यसबारेमा अलिकति स्पष्ट पारिदिनु न।
यो 2073 सालको कुरा हो।
हजुर।
त्यस बेलाका शिक्षा मन्त्री, उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो
अच्छा। हजुर।
र उहाँकै मन्त्रालयका उपसचिव लगायतले टिप्पणी उठाउनु भएको रहेछ।
हजुर।
टिप्पणी चाहिँ के भने यो यस्तो यस्तो किसिमको भाषा हामीले प्रयोग गरेका छौँ र त्यसको लागि चाहिँ यहाँले हाम्रो फाइलमा सदर गरिदिनु पर्यो भनेर बार बार जानुभएछ सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव।
हजुर।
त्यसमा त्रिभुवन विश्वविद्यालयको एउटा पाना, पाठ्यक्रम विकासको अर्को पाना र प्रज्ञा प्रतिष्ठानको अर्को पाना, तिनवटा
ए, तिनवटा यी संस्थाहरूको एउटा एउटा पाना।
पाना लिएर त्यही प्रस्तावहरू राखेर यस्तो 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 गर्ने, फुललाई रस्तो बनाउने, बुद्धिलाई बुद्धि गर्ने,
ए, त्यो सबै प्रस्तावमा यो सबै बिगार्ने प्रस्ताव चाहिँ त्यहीँबाट आएको थियो।
त्यहीँबाट आएको थियो।
भनेपछि त ठुल्ठुला संस्थाहरू नै यसमा आबद्ध रहेछन् भन्ने देखियो।
आबद्ध थिए के
के के भन्नुभयो? प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, ओहो, त्यसपछि पाठ्यक्रम विकास।
त्रिभुवन विश्वविद्यालय नेपाली विभाग र पाठ्यक्रम विकास केन्द्र।
ए, त्यहीँबाट आएका विशिष्ट मानिसहरूले नै यो शब्दहरू परम्परागत उच्चारण गरिने, लेखिने शिष्ट परम्पराका शब्दहरूलाई विकृत पारेर नयाँ रूपमा गर्नुपर्छ भनेर प्रस्ताव ल्याएका थिए।
अब त्यो उहाँकाले गरेनन्, तर ती सहसचिवले चाहिँ उनकै मान्छे बनेर त्यहाँ काम गरे
हजुर।
र त्यहाँ शिक्षा मन्त्री काममा लगेर हजुर यो यसमा तोक लगाइदिनु पर्यो भनेर अनुरोध गरे। गर्दा गर्दै उनले पनि अलिकति त हलचल गरेछन्, उनी साहित्यकारै मान्छे भएको हुनाले। तर पछि टिक्न नसकेपछि ल तिमीहरूले ल्याएअनुसारको सदर भनेर उहाँले त्यति गर्नुभएको।
ओहो।
अब सदर भन्न साथ यिनीहरूले बहाना पाइहाले अनि जहाँ जहाँका पनि पाठ्य पुस्तकहरूमा चाहिँ त्यही विकृति हालेर बनाए।
ए, भनेपछि यो विकृतिको सुरुवात त्यसरी भएको थियो।
सुरु त्यसरी भयो।
अब यसरी बिग्रिँदै बिग्रिँदै सबै परम्परित शब्दहरू चाहिँ भाँच्ने, खोज्ने, बिगार्ने, सहस बिगार्ने, खुट्टो काट्ने इत्यादि सबै गडबड भयो होइन। अब यो पछिल्लो चरणको अदालतको निर्णयले चाहिँ यसमा चाहिँ के सुधार गरेको थियो, के भयो?
अब अदालतमा पनि अब मेरो के भनाइ छ भने यो बृहत्तर नेपाली शब्दकोश सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता तथा अधिवक्ता सहित गरेर 80 जनाले लैजानु भएको छ, किन्नु भएको छ।
ए, यो पुस्तक। हजुर
80 जनाले त किनिसक्नु भएको छ मसँगै भने अरू पनि बाहिर किन्नु भएको होला केही व्यक्तिहरूले। किनभने मैले उहाँलाई के भनेको छु भने अहिलेको वर्णविन्यास भनेको पहिलेदेखिका हाम्रा स्वनामधन्य स्रष्टाहरूले गर्ने गरेको प्रयोगकै आधारमा यो लेखिएको हो र आगन्तुक शब्द भनिएका शब्दहरूको जस्तो छ त्यसको वर्णविन्यास त्यही आधारमा लेखिएको। त्यसकारण वकिल साहेबहरूले आफ्ना वादी प्रतिवादी अरू लिखतहरूमा पनि शुद्ध भाषाको प्रयोग गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने मलाई लाग्छ। म पनि कानुनी आधारको छात्र त हुँ म, तर मैले लाइसेन्स लिएको छैन।
हजुर। ए
तर पनि मलाई सामान्य कानुनी ज्ञान भएको हुनाले गर्दा मैले यसमा संविधानका 39 शब्द राखेर तिनीहरूको संविधानको दफा दफा उपदफा पनि मैले यसमा राखेको छु।
ए, संविधानको भाषामा प्रयोग गरिएका शब्दहरूको उदाहरण दिइदिइकन
प्रयोग गरेको शब्दहरू दिने दफा उपदफा सबै राखेको
राखेर त्यही शुद्ध भाषालाई नै
छु, प्रयोग गरेको छु। त्यसकारण यो चाहिँ कतिजनाले प्रमाण खण्डमा पनि राखेका छन्।
ए
किनभने अब कुनै कुरा लेखिएको छ र उनीहरूलाई सदर मतलब राम्रो लाग्यो भनेदेखि उनीहरूले स्वीकार गर्छन् प्रमाणको रूपमा।
हजुर
त्यस किसिमले मैले त्यो तयार गरेको हुँ।
हजुर। अनि यो कुरा अनि पछिल्लो चरणमा आएको फैसलामा चाहिँ मुख्य बुँदाहरू के छ त?
अहिले त्यो संक्षिप्त फैसला भनिएको छ, त्यो गर्नका लागि चाहिँ एकजना हुनुहुन्छ स्वागत नेपाल वरिष्ठ अधिवक्ता, अर्को हुनुहुन्छ पत्रकार टपेन्द्र कार्की।
तपेन्द्र कार्की, स्वागत नेपाल तपेन्द्र कार्की। हजुर,
उहाँहरू दुईजनाले 73 सालमै मुद्दा दर्ता गर्नुभयो। तर गर्दै भन्दा बल्ल 81 साल असार 9 गते मात्रै त्यो संक्षिप्त फैसला आयो।
यसको निर्णय भयो। हजुर।
त्यसमा हुनुहुन्थ्यो न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्गा सुवेदी
सपना मल्ल प्रधान र सारङ्गा सुवेदी सम्मानित न्यायाधीशहरू हुनुहुन्थ्यो, उहाँहरूले यो फैसला गर्नुभएको हो।
सम्मानित न्याय फैसला गर्नु।
अनि फैसलाले चाहिँ यो बिचमा आएको जुन विकृत भाषालाई खारेज गरेर जुन परम्परित भाषा के भन्नुभयो?
फैसला त्यो भन्नु भएन, यो त संक्षिप्त भन्नु उहाँले। यसमा के थियो भने जुन कुरा लेखेर उहाँ सदर गरिएको थियो त्यसलाई बदर गरेर खारिज गरियो।
ए, यो पृष्ठभूमि आयो।
पहिलेको समयमा यी विभिन्न संस्थाहरूले ल्याएका विकृत वर्णविन्यास भएको जुन प्रस्तावलाई पारित गरिएको थियो त्यसलाई अब खारिज गरियो,
त्यसलाई सदर भनेर तोक लगाइएको थियो, त्यसलाई बदर भनेर संयुक्त इजलासले निर्णय दियो।
त्यसलाई बदर गरियो। भनेपछि त सबै कुराहरू त छुटिहाल्यो।
किन पूर्ववत फर्किए।
बिचमा आएका सबै विभेदहरू छन्, जति बाढीहरू छ, सबै फोहोर मैला छ, सबै हटेर फेरि भाषा जुन रूपमा थियो त्यस्तै सङ्लो रूपमा नै आउनु पर्दछ भन्ने आशा।
अब त्यो अझै आउनलाई अब केही दिन लाग्छ, पूर्ण पाठ आएको छैन, त्यसमा व्याख्या होला,
ए त्यसको व्याख्या हुनु बाँकी नै छ।
बाँकी नै छ।
अच्छा, अब यसो भएदेखि एउटा ठुलो जिज्ञासा उठ्दछ कि अब यो बिचमा त थुप्रै शब्दकोशहरू आए, शब्दकोशहरू प्रज्ञाबाट आए, कहाँबाट आए, ती शब्दहरू त तिनै विकृत भाषा र अनि तिनै वर्णविन्यासको प्रयोग गरिएका छन् है।
हजुर,
अब ती सबैको के अवस्था हुन्छ त
अब के अवस्था हुन्छ भने त्यो सिधै देखिन्छ, खालि शब्दकोश मात्रै होइन, अरू विभिन्न विधाका नेपाली वाङ्मयका विभिन्न किताबहरू छापिएका छन्।
त्यस
त्यही विकृत वर्णविन्यास प्रयोग गरेर ती सम्पूर्ण किताबहरू, तिनै निकायका सम्पूर्ण किताबहरू, त्रिविको नेपाली विभाग, पाठ्यक्रम विकास केन्द्रका पाठ्यपुस्तकहरू, प्रज्ञा प्रतिष्ठानका विभिन्न पुस्तकहरू, त्यही वर्णविन्यासमा छापिएका पुस्तकहरू चाहिँ तिनीहरू अब त्यो नामेट भए, नामेट
प्रयोग गरेर? प्रज्ञा प्रतिष्ठान, ए ती सबै नामहरू अब तिनीहरूको चाहिँ त्यो अशुद्धका भारीका रूपमा ती किताबहरू भयो, अब तिनीहरू शुद्धतामा रहे।
गए तिनीहरू, ती रद्दीका टोकरीमा गए,
ओहो हो, धेरै ठुलो घटना पो घट्यो त।
तिनीहरू कबडीमा मात्रै बिक्री हुन्छन्, अन्त हुनुहुँदैन। र
भनेपछि ती सबै शब्दकोश लगायत ती किताब।
त्यतिले मात्रै हुँदैन, त्यसका गर्ने मुख्य मुख्य कारणीहरू को को थिए?
हजुर,
प्रज्ञा प्रतिष्ठानको त्यस बेलाको मुख्य व्यक्ति को थियो?
को थियो त्यो हेर्नु पर्यो,
त्रिवीको मुख्य विभाग, नेपाली विभागको मुख्य व्यक्ति को थियो?
को थियो त्यो हेर्नु पर्यो,
पाठ्यक्रम विकास केन्द्रको मुख्य व्यक्ति को थियो?
को थियो हेर्नु पर्यो।
तिनीहरूलाई के अरे क्षतिपूर्ति बापत जेठा जमानीबाट घर बार सारबाट पनि त्यसलाई असुल उपर गर्नुपर्ने काम आइपर्छ। अब
हो, बडा गहिरो बडा गम्भीर कुरा आयो, किनभने अदालतले गरेको फैसलाले त यो बिचमा जो गरेको यो भाषिक एक किसिमको अपराध भनौँ, त्यो अपराधमा चाहिँ संलग्न व्यक्तिहरूलाई त गहिरो अन्वेषण गर्ने भने त कुरो धेरै गहिराइतिर जाने जस्तो लक्षण देखियो यहाँले भन्नुभएको आधारमा।
फैसलालाई कसैले नकार्न सक्दैन। हजुर,
एकातिर यो त धेरै धेरै नै क्षतिको कुरा भयो, जस्तो कि एकातिर त यसले भाषा बिगार्यो, अर्कोतिर फेरि त्यो बिचमा आउने जेनेरेसन सँगै जुन यो यही विकृत भाषा पढेर आयो तिनीहरूलाई जति क्षति भयो त्यसको त कुनै लेखाजोखा नै छैन।
छैन, त्यो क्षति छैन, किनभने
अब त्यसपछि अब अहिले त त्यो भनौँ न, अहिले यहाँ जति पनि चर्चा भए ती सबै शुद्ध रूपहरू लेख्नका छोडेर अशुद्ध लेख्नेहरू भनौँ न, जस्तो कि विद्यालाई खुट्टा काटेर लेख्ने, द्वारालाई खुट्टा काटेर लेख्ने, द्वन्द्वलाई द्वन्द्व द्वन्द्व भनेर लेख्ने, शहीदलाई पातलो सर रस्सो लेख्ने, कानुनलाई रस्सो लेख्ने, गरिबलाई रस्सो लेख्ने, यी यावत जुन छ पछिल्लो चरणमा त यही सिकाउँदै आइएको छ है।
हजुर,
पछिल्लो चरणका जेनेरेसनको विद्यार्थीहरूलाई सबभन्दा मारमा त तिनीहरू परे कि जस्तो लाग्यो मलाई त।
अब अहिले एउटा कुरा फरक देखेँ मैले, अहिले 10 क्लासमा पढ्दै गरेका नानीहरू रहेछन्, भर्खरै 3 दिन अगाडि।
हजुर।
अनि त्यो विद्या भनेर पहिले पहिले आमा बाबुले सिकाउँदा यस्तो हुँदैन, विद्या लेख भन्दाखेरि होइन हाम्रो सरले यस्तो लेख्नु भन्नुभएको छ, हुँदैन यस्तो, उनीहरू बाबुआमा नजान्ने भन्थे।
ओहो।
तिनीले आज यो किताब के हो भनेर लगाए, मैले एकजना एउटा किताब दिएको थिएँ मैले, उनले भनेछन् यो यसैमा छ शुद्ध बुझ्यौ पहिलेदेखि हुने भनेपछि अहिले यही किताबको खोजेर ती 10 क्लासका विद्यार्थीहरू पढ्न थालेका छन्।
आहा, राम्रो, धेरै राम्रो कुरा। त्यस कारणले यो आज हामी निकै गम्भीर विषयवस्तुमा पनि प्रवेश गऱ्यौँ, समय पनि धेरै गइसकेको छ, चर्चा गर्ने कुराहरू सिद्धिएका छैनन्, अझै लामो छ।
हजुर,
मलाई लाग्छ अरू अरू फेरि अर्को बसाइमा पनि हामी यो बारेमा चर्चा गर्नुपर्छ जस्तो छ।
अझै मेरो एउटा कुरा भन्नु छ।
हजुर, एउटा कुरा केही भन्न लाग्दै हुनुहुन्छ सो?
अब यो विशेष यो प्रसङ्ग अन्तर्गतै पर्छ।
हजुर
यो नेपाली बृहत शब्दकोश प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमा
हजुर हजुर
2058 सालको संस्करणमा
हजुर
जुन सम्पादक मण्डल थियो त्यस सम्पादक मण्डलमा एकजना सहप्राध्यापक माधव लम्साल पनि हुनुहुन्थ्यो।
माधव लम्साल, हजुर।
हजुर, उहाँ हुनुहुन्थ्यो। र त्यस्तै गरेर अरू पनि थिए नयाँ मान्छेहरू। र त्यसमध्येको एकजना विद्वानले चाहिँ के गर्नुभएछ भने त्यो सङ्ख्या चाहिँ त्यस बेलाको त्यो शब्दकोश जुन थियो 58 सालको शब्दकोशमा चाहिँ 76वटा पृष्ठ घटाइदिनु भएछ।
ओहो।
2000 जति शब्दको प्रविष्टि नै हटाइदिएर सोही सम्पादक मण्डलका एक सदस्यले चाहिँ यस्तो भाँडभैलो मचाउनु भएको रहेछ।
ओहो, किन त्यसरी घटाउनुको कारण के रहेछ, के रहेछ त्यसको रहस्य?
के रहेछ भने त्यसरी पृष्ठ घटाई पहिल्यैदेखि चलिआएका करिब 2000 शब्द हटाएका थिए।
ओहो।
पछि उनै नेपाली मानक शब्दकोश बनाउने अन्तर्राष्ट्रिय सञ्जाल गठन गरी अमेरिका तथा युरोप पटक पटक घुमेर स्टर्लिङ पाउन्ड तथा अमेरिकी डलरको भारी लिएर फर्कन्थे भन्ने सुन्नमा आएको छ।
ओहो, भनेपछि त यो त धेरै ठुलो कुरा भयो। अब हजुरले नाम भन्न चाहनु भएन, मैले कोट्याउँ कि नकोट्याउँ, र वास्तवमा यो कार्यक्रमको उद्देश्य कसैलाई नाम तोकेर आक्षेप गर्नु इत्यादि होइन।
जो सकारात्मक
यथार्थमा जे जे विकृति भइरहेको छ, जे जे बिचमा बगिरहेको भत्केको छ र कस कसले के के बिगार गरेका छन् ती कुराहरूको राम्रो जानकार हुनुहुन्छ गौतमज्यू।
जस्तो नाम पनि लिए, नाम लिएको छु मैले, सकारात्मक काम जसले गरेको छ उसको नाम लिने हो।
ए हो, लिने
जस्तो सहप्राध्यापक माधव लम्सालको मैले नाम लिएँ, उहाँको सोच सकारात्मक हो भन्ने मलाई विश्वास छ, त्यसकारण मैले उहाँको नाम लिएँ।
हो, कस्तो राम्रो। र मलाई के लाग्छ भने स्पष्ट ढङ्गले विद्वान चूडामणि गौतमजीले सङ्केत गर्नुभएको छ, त्यो बेलाको त्यो समयमा त्यो त्यो ठाउँमा रहने पदाधिकारीहरू त्यति व्यक्तिहरूको सङ्केत गरिसक्नु भएको छ अघि।
हजुर
यसरी विभिन्न किसिमले नेपाली भाषामाथि प्रहार भयो, नेपाली भाषाको शुद्ध रूपलाई विकृत बनाइयो र धेरै लामो समय यसरी चलि नै रह्यो र पछिल्लो चरणमा चाहिँ त्यो सबै विकृतिलाई शुद्ध गर्नका लागि, सफा गर्नका लागि जहाँनिरबाट बिग्रेको थियो त्यही पोइन्टमा पुर्याएर त्योभन्दा पहिलेको जुन शुद्ध रूप थियो त्यसैलाई कायम गर्नुपर्छ भन्ने सङ्केत अदालतले दिएको छ। अघि यहाँले यही भन्नुभयो।
हजुर हो। र यसै परिप्रेक्ष्यमा गत साल एक वर्ष अगाडि असमको गुवाहाटी विश्वविद्यालयका प्राध्यापकहरू, विद्वानहरू, प्राडाहरू, विदुषीहरू पनि मेरो घरमा सम्म पनि आउनुभएको थियो।
ए नेपालीहरू धेरै बस्छन् आसाममा।
बस्छन्, विद्वानहरू पनि छन्।
हजुर।
उहाँहरूलाई ल्याउने चाहिँ हाम्रा प्राडा गोविन्दराज भट्टराई हुनुहुन्थ्यो।
ए गोविन्दराज भट्टराईज्यू
उहाँले लिएर आउनुभयो, उहाँहरूसँग परिचय पनि भयो र मैले यस्तो किताब निकालेको छु भने मैले उहाँहरूले के भन्नुभयो भने हामी पनि नेपालमा यो यस्तो शब्दकोश लिन नै आएका थियौँ, तर हामीले भने जस्तो शब्दकोश भेटेनौँ, किनभने नेपाली भाषालाई इन्डिया सरकारले पनि 8औं अनुसूचीमा राखेको छ।
राखेको छ। हजुर।
त्यसको त्यो भाषाको मात्रै कुरा नभएर नोटमा पनि नेपाली भाषा छापिन्छ। त्यसकारण हामी पनि शब्दकोश बनाउन लागिराखेका छौँ।
ए
हामीले भेटेका थिएनौँ, तर हामीले यसलाई केही हामीले अलिकति लक्षण हेर्दाखेरि हाम्रो लागि चाहिँ यो उपयुक्त हुन्छ भनेर
ए भनेपछि यो बृहत्तर नेपाली शब्दकोशलाई नै ए
शब्दकोश 11जना विद्वानले एक एकवटा मैले 11जना विद्वानलाई मैले दिएँ, उपहार दिएँ।
कस्तो राम्रो। भनेपछि यो बडा महत्त्वपूर्ण कुरा आयो।
र अहिले मस्यौदासम्म भइसक्यो अरे, अहिले मसँग सधैँभरि जस्तो कुरा हुन्छ र उहाँहरू यसमा काममा लागिसक्नुभयो।
ए कस्तो राम्रो कुरा। ए भनेपछि यहाँको सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले आफ्नो शब्दकोश बनाउनका लागि चाहिँ शब्दको आधार यसलाई लिनुहुनेछ।
लिनुभएको छ।
र त्यसै गरी अब आसाममा बस्ने नेपालीहरूका पनि विशेष आफ्नो शब्दहरू समावेश गरेर एउटा मानक शब्दकोश बनाउन लाग्नु भएको छ भन्ने सङ्केत आयो।
हजुर हजुर
यो अत्यन्त खुसीको कुरा हो। र मुख्य कुरा के भन्दाखेरि आम नेपालीहरू संसारभरि सर्वत्र फैलिएर बसेका छन्, ती सबैले बोलिने लेखिने भाषामा त एकरूपता आउनु पर्यो नि त, कमसेकम लेख्य भाषामा त एकरूपता आउनु पर्यो।
हजुर हजुर हजुर
त्यो एकरूपता आउनका लागि मूल कारण शब्दकोश नै रहन्छ।
हजुर
र ती शब्दकोशमा यहाँले भन्नुभयो यस्तो विभिन्न शब्दहरू जो कि हामीले तथाकथित रूपमा आगन्तुक भन्यौँ, ती शब्दहरू जस्तो सहरको मोटो स, शहीदको मोटो स, ही दीर्घ, यी शब्दहरू त हिन्दीमा पनि छन्, बङ्गालीमा पनि छन्, संसारका अरू भाषामा पनि छन्, त्यहाँ त त्यही रूपमा लेखिन्छन्। अब हामीले चाहिँ पातलो र ह्रस्व लेख्यौँ भने त अब त्यहीँ कसरी प्रयोग हुन्छ, हामीहरूको त अशुद्ध साबित भयो।
हजुर।
त्यसैले यो एकरूपताका लागि यहाँले गर्नुभएको प्रयास अनि
अझ अहिले मैले एउटा कुरा भन्दा सानो मुखले ठुलो कुरा बोले जस्तो होला, तर विश्वमा हामीहरूमा 3 करोड र अरू छरिएर गएका हाम्रै नेपालीहरू 1 करोड, 4 करोड नेपालीहरूको लागि भाषा सिक्नको लागि एउटा मात्रै किताब यो बृहत्तर नेपाली शब्दकोश हो भन्न थालेका छन्।
क्या बात, कति राम्रो गौरवको कुरा। यो अत्यन्त गौरवपूर्ण क्षणमा आइपुग्यौँ हामी। हजुरले यति मेहनत गरेर नेपाली भाषाका शुद्ध शब्दहरूलाई एक एक निहालेर हेरेर यो शब्दकोशको निर्माण गर्नुभएको छ, शब्द बटुलेर। यहाँहरूलाई हृदयदेखि नै म स्वागत, अभिनन्दन, बधाई, धन्यवाद प्रकट गर्छु।
हजुर, धन्यवाद।
र अब अरू के कुरा गरौँ र, अहिले 81 वर्षको उमेरमा हुनुहुन्छ अघि, यति धेरै काम गरिराख्नु भएको छ, अहिले पनि काम गरि नै राख्नु भएको छ।
केही न केही गरिरहेको छु।
र यो एउटा सिँगै संस्थाले पनि नभ्याउने काम एकल एउटा व्यक्तिले यो उमेरमा यसरी गरिरहेको छ। कसरी गर्नुहुन्छ यत्रो काम? यो ऊर्जाको रहस्य के हो यसमा?
त्यो त म अघि नै मैले भने, म अडान भएको मान्छे, म एक गोरु छु, लागेपछि त्यसैमा लाग्छु, अब त्यसैले भएको होला।
हजुर। धेरै राम्रो, धेरै खुसी लाग्यो।
अनि म जान्दिनँ, धेरै कुरा म जान्दिनँ, म अल्पबुद्धि छु र विद्वानहरूको सहयोग लिन्छु।
हजुर, ज्यादै खुसी लाग्यो। मैले कार्यक्रम सुरु गर्दाखेरि कवि शिरोमणि रचनावलीको एउटा कवि शिरोमणि लेखनाथ पौड्यालको कविता साहित्यको फुटबलबाट सुरु गरेको थिएँ। यो चाहिँ लालित्य कविता सङ्ग्रहमा सङ्ग्रहित छ। त यसैबाट म कार्यक्रमलाई बिट मार्न चाहन्छु।
हजुर
र यो बडा सुन्दर सन्देश दिनुभएको छ कवि शिरोमणिले, खेल्नै हो अब खेल यो यदि भने चाँडो अगाडि सरी। यो साहित्यको फुटबल
हजुर
फुटबल भन्नुभएको छ हजुरले।
हजुर
यो फुटबल हो, साहित्यको ठुलो चोरमा हामी फुटबल खेल्दैछौँ, भाषाको साहित्यको अघि। यदि यो खेल राम्रोसँग खेल्ने हो भनेदेखि के गर्नुपर्छ? खेल्नै हो अब खेल यो यदि भने चाँडो अगाडि सरी, ल्याउँ शुद्ध विचार पम्प उसमा जोडौँ र त्यो सुस्तरी, हावा जागृतिको क्रमैसित भरौँ सर्वत्र त्यो टन्न होस्, भर्दा जोड परेर किन्तु कहिल्यै पहिल्यै टुट्ने र फुट्ने नहोस्। यो सुन्दर सन्देश कवि शिरोमणिले दिनुभएको छ कि शुद्ध विचार जसले भाषाको उन्नति गर्दछ, सुधार गर्दछ, सबैको हृदयमा बसेका जनार्दनलाई, जनताका जनार्दनलाई सम्मान गरेर सबले प्रयोग गर्ने, सबले स्वीकार गर्ने शिष्ट परम्परामा आधारित भाषाको शुद्ध रूपलाई नै, शुद्ध विचार पम्पलाई अगाडि बढाएर नै यो फुटबल हामी खेल्न सक्छौँ। यसैले नै हामीहरूको नेपालीहरूको जागृति गराउँदछ, नेपाली भाषाको उन्नति गराउँदछ भन्ने सन्देश कवि शिरोमणि रचनावलीको यो लेखनाथ पौड्यालको सन्देशलाई पनि म यहाँ सम्झँदै आजको यो मिठो संवादको लागि हजुरलाई फेरि पनि हृदयदेखि हार्दिक स्वागत, हार्दिक अभिनन्दन र साधुवाद व्यक्त गर्दछु।
हजुर, मेरो पनि धन्यवाद।
धेरै खुसी लाग्यो।
मलाई यसरी चाहिँ मैले केही कुरा बोल्नलाई मलाई योग्य सम्झेर बोलाइदिनु भएकोमा र यसका आयोजकदेखि यहाँहरूलाई समेत धेरै धेरै धन्यवाद दिन,
साहित्य पोस्टको हाकिम हाम्रो अश्विनी कोइरालाज्यू र आज यो संवादको लागि मलाई उहाँले आह्वान गर्नुभएको थियो र हामीले यसरी कुरा गर्नु पायौँ। अत्यन्त खुसीको कुरा हो। यत्रो लामो समयसम्म यसरी बडो मेहनत परिश्रम गरेर नेपाली भाषाको उद्धारको लागि, नेपाली भाषाको शुद्धिकरणको लागि, भाषा आमाको सेवाको लागि समर्पित भएर जुट्नुभएको यहाँको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि र सुन्दर जीवनको लागि पनि म हृदयदेखि नै कामना गर्दछु।
धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार।